लेख्नु भएको छ? केही समस्या हो र रविनाजी? केही समस्या हो? छैन नि, होइन? स्क्रिनमा नकोर्नु ल। ल, आज हामीले चाहिँ राष्ट्रिय कृषि नीति 2061 को उद्देश्य तथा मुख्य नीतिबारे लेख्नुहोस् भनेर तपाईँलाई इक्जाममा सोध्यो भने यो एकपटक सोधेको प्रश्न हो। यसमा चाहिँ मैले उद्देश्य पनि थपेको छु, तर तपाईँहरूलाई मुख्य नीति भनेर सोधेको छ एउटामा, एउटामा चाहिँ उद्देश्य भनेर सोधेको छ। अब यो एकजना साथीले चाहिँ मुख्य नीति लेख्दा कति लेख्ने, उद्देश्य चाहिँ थोरै हुन्छ, 3वटा छ, कति लेख्ने भन्नुहुन्छ। अब क्वेसनले फोकस गरेको, मैले तपाईँहरूलाई चाहिँ बारम्बार भनेको कुरा के हो भन्दाखेरि चाहिँ क्वेसनले फोकस गरेको कुरालाई हामीले मुख्य टार्गेट बनाउनुपर्छ। बाँकी चाहिँ थोरै लाग्छ भने माथि हामीले चाहिँ जो भूमिका बाँध्ने भन्छौँ, परिचय खण्ड भन्छौँ, त्यो खण्डमा चाहिँ अलिकति हामीले धेरै लेख्न सकिन्छ। अब यसमा चाहिँ मैले धेरै लेखेँ होइन। अब पृष्ठभूमि लेख्थेँ मैले राष्ट्रिय कृषि नीति 2061 को पृष्ठभूमि। अब यो त तपाईँहरूले लेख्दाखेरि लामो हुन्छ होला अवश्य पनि है। तपाईँहरूलाई 5 नम्बरमा आयो भने चाहिँ यो चाहिँ लामो हुन्छ, यो प्रश्न चाहिँ, यो उत्तर चाहिँ लामो हुन्छ, किनभने यसमा दुईटा, त्यसै त दुईटा छ, तपाईँले देख्नु भएको छ। एउटा चाहिँ राष्ट्रिय कृषि नीति 2061 का उद्देश्य भनेको छ, एउटा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मुख्य नीति भनेको छ। यो त्यसै पनि लामो छ होइन। यो 5 नम्बरमा चाहिँ कुनै मध्ये एउटा आउला है। अब दुईटी आइहाल्यो भने के गर्ने, यसलाई छोटो बनाइकन लेख्ने हो। अहिले हामीले छोटो पढ्यौँ भने त फेरि भोलि गएर त्यही कुरा बिर्सिन्छ। त्यस कारण चाहिँ अहिले हामीले लामो पढ्छौँ। तपाईँहरूले जति समय म्यानेज गर्न सक्नुहुन्छ, हामीले चाहिँ सामान्यतया हो 1 देखि 1.5 पेज लेख्छौँ है। आफूले चाहिँ एकदमै कति नम्बर छ, कति पूर्ण, कति समय हुन्छ हामीलाई, त्यो आधारमा चाहिँ कति नम्बरलाई कति समय दिनुपर्छ सामान्यतया, त्यसको आधारमा चाहिँ तपाईँहरूले डिटरमाइन गरिकन 5-7 मिनट कति दिनुपर्ने हो त, त्यसको आधारमा चाहिँ तपाईँले छुट्याएर लेख्न पर्ने हुन्छ। स्क्रिन देखिएको छैन भन्नुभएको छ, यो पछि जोडिएको भएर स्क्रिन नदेखे होला होइन। ल, त्यस्तो खालको हुन्छ। अहिले चाहिँ देखेको छ है, के छ अहिले देख्नु भएको छ त? यस भन्नुभएको छ, ओके। देखिएन भने चाहिँ म्यासेज गर्नु ल। यो जुममा चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ जो साथीहरू पछाडि जोडिनुहुन्छ, एकपटक स्क्रिन सेयर गरिसकेपछि पछाडि जोडिएका साथीहरूलाई चाहिँ स्क्रिन नदेखिने समस्या छ होइन। त्यस कारण चाहिँ तपाईँले देख्नु भएन भने ट्याक्क म्यासेज गरिहाल्नु होला है। अब कृषि उत्पादन एवं उत्पादकता बढाउने भनेर हामीले उद्देश्यमा त पढेकै कुरा हो, यो सबै कुरा चाहिँ हामीले पढेका छौँ। व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरूको विकास गरी क्षेत्रीय र विश्व बजारसँग प्रतिस्पर्धी गर्ने भनेर चाहिँ यो पनि हामीले के भनेका छौँ, पढेका कुरा हो। प्राकृतिक स्रोत, वातावरण, जैविक विविधता संरक्षण, संवर्धन एवं सदुपयोग गर्ने भनेर चाहिँ यो पनि हामीले तिनवटा मुख्य उद्देश्यहरूमा तिनवटा उद्देश्य छन् भनेर अध्ययन गरेका छौँ। यो त हाम्रो लागि केही नयाँ नौलो छैन, अस्तिको क्लासमा हामीले मजाले छलफल गरेको कुरा हो होइन। राष्ट्रिय कृषि नीति भनेर एउटा क्लासमा हामीले राष्ट्रिय कृषि नीतिको सबै कुरा छलफल गरेका छौँ होइन। अब यसमा चाहिँ एउटा हामीले के थप्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो माथिको लेख्न समय नपुग्ने जस्तो हो भने सामान्य यति लेखे पनि हुन्छ है, यतिबाट डाइरेक्ट सुरु गर्दा पनि हुन्छ। अब तपाईँहरूलाई राष्ट्रिय हो मुख्य नीतिको बारेमा राष्ट्रिय कृषि नीति 2061 मा उल्लेखित व्यवस्था भएका मुख्य नीतिको बारेमा चाहिँ लेख्नुहोस् भनेर आयो भने चाहिँ त्यति बेला हामीले यसरी सुरु गर्दा पनि हुन्छ। माथिको बिर्सिनुहोस्, अहिले हामीले सुरु गर्दाखेरि चाहिँ निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु कृषि क्षेत्रको दीर्घकालीन दृष्टिकोणसहित हो राष्ट्रिय कृषि नीति 2061 मा जारी भएको हो भनेर यहाँ लेख्ने कि मिलाउने, मैले त माथि लेखा भएर मिलाएन होइन। राष्ट्रिय दृष्टिकोणसहित राष्ट्रिय कृषि नीति 2061 जारी भएको, जसका तिनवटा उद्देश्य र 56वटा कार्यनीति छन्, तीमध्ये चाहिँ मुख्य मुख्य कार्यनीतिहरू निम्नअनुसार छन् भनेर ट्याक्क लेखेर सुरु गर्ने हो साथीहरू। यो त पढ्नै पर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ होइन। हामीले चाहिँ ट्याक्कै यो चाहिँ दृष्टिकोण सहित लेख्ने के, लास्टमा दृष्टिकोण रहनेछ भन्ने लेखाएको छ नि, दृष्टिकोण सहित राष्ट्रिय कृषि नीति 2061 जारी भएको, जसका 3वटा उद्देश्य, 56वटा कार्यनीति छन् र मुख्य मुख्य ती कार्यनीतिका विशेषताहरू, मुख्य मुख्य विशेषताहरू निम्न अनुसार छन् भनेर लेख्न सकिन्छ है। त्यसरी हामीले के गर्न सकिन्छ, लेख्न सकिन्छ। अब मुख्य विशेषता त हामीलाई थाहा छ, उत्तर दक्षिण राजमार्ग र सहायक मार्गहरूको आसपासमा चाहिँ के गर्ने, बढी मोल जाने। सर स्क्रिन भन्नुभएको छ। ल, उत्तर दक्षिण राजमार्ग र सहायकका मार्गहरूमा चाहिँ हामीले हो आसपासका जो सम्भाव्य क्षेत्रहरू छन्, सम्भावना बोकेका क्षेत्रहरू छन्, त्यस्ता क्षेत्रहरूमा चाहिँ हामीले बढी मोल जाने कृषि वस्तुको पकेट विकासमा चाहिँ विशेष प्राथमिकता दिइनेछ र दुर्गम क्षेत्रहरूमा चाहिँ लो भोल्युम हाई भ्यालु क्रप लगाइन्छ भनेर अस्ति पढाएको थियौँ नि, त्यही कुरा हामीले पहिलोमा लेख्यौँ है। तपाईँलाई जे जे याद छ त्यही लेख्ने हो साथीहरू। पहिलो चाहिँ मैले त्यसलाई भनेको थिएँ, अस्ति पनि मैले डिकोडिङ गरेको थिएँ होइन, यो एक लाउने यो चाहिँ इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ नि, त्यही त मैले एकमा राखेँ। दुईमा चाहिँ के हुन्छ, 4 हेक्टरभन्दा कम जमिन हुने कम स्रोत साधन भएका कृषकहरूको पहिचान र वर्गीकरण गरी तोकिएको सुविधाहरू चाहिँ उपलब्ध गराइनेछ भनेर 2 नम्बरमा राख्यौँ। के गर्यौँ, 4 हेक्टरभन्दा कम स्रोत साधन भएका कृषकहरूको पहिचान गर्ने, वर्गीकरण गर्ने र तोकिएको सेवा सुविधा दिइनेछ भनेर 2 नम्बरमा राख्यौँ। अर्को 3 नम्बरमा हामीले के राख्छौँ फेरि, आधा हेक्टरभन्दा कम जमिन भएका, सिँचाइ सुविधा न्यून भएका दलित, उत्पीडित र अन्य सीमान्त कृषक एवं कृषि श्रमिकहरूलाई लक्षित समूहमा वर्गीकरण गरी विशेष सुविधा दिइनेछ भनेर हामीले 3 नम्बरमा राख्यौँ है। राष्ट्रिय कृषि नीतिले बोलेको एउटा यो महत्त्वपूर्ण कुरा यो पनि हो। अर्को भनेको भूमि ब्याङ्कको स्थापना गरी सहुलियत दरमा भूमि खरिद गर्न विशेष ऋण सुविधा उपलब्ध गराइनेछ भनेर 4 नम्बरमा यो पनि भनेको छ है। अर्को प्राङ्गारिक कृषिलाई प्रोत्साहन गरिनेछ यो पनि भनेको छ होइन। सहकारीहरूमा डबल ट्र्याक सिस्टम अवलम्बन गरिन्छ यो पनि भनेको छ। हाइब्रिड बिउ उन्नत नस्ल उत्पादन र प्रयोगलाई प्रोत्साहन गरिनेछ भने परिवर्तित अनुवांशिक जीवहरूको जिएमओ भनेर भन्छौँ, जेनेटिकली मोडिफाइड अर्गानिजम भन्छौँ, त्यस्ता जीवहरूको चाहिँ प्रयोगलाई नियमन गरिनेछ, कम गरिनेछ, रोकिनेछ, न्यूनीकरण गरिनेछ भनेर हामीले अस्ति छलफल गरेका हौँ। यो पनि राख्न सकिन्छ। र यसरी हामीले 7वटा चाहिँ यहाँ राख्यौँ। माथि 3वटा गर्दाखेरि चाहिँ यो क्वेसन हामीले लामो लेख्यौँ। अब तपाईँहरूलाई चाहिँ कम्तीमा चाहिँ तपाईँहरूले 8देखि 9वटा बुँदा चाहिँ कण्ठ गरेर बस्नु होला है। मुख्य बुँदाहरू चाहिँ 8देखि 9वटा बुँदाहरू चाहिँ मजाले पढेर बस्नु होला। राष्ट्रिय कृषि नीति 2061 का मुख्य कार्यनीतिका चाहिँ 8देखि 9वटा बुँदा है। अब तपाईँले 7वटा पढेर जानुभयो, एउटा बुँदा बिर्स्यो भन्ने त सक्यो नि त। त्यस कारणले 9वटा बुँदा चाहिँ ट्याक्कै पढेर जानु होला साथीहरू। मैले राष्ट्रिय कृषि नीति 2061 वाट्सएप ग्रुपमा पनि पठाएको छु, हाम्रो यो नियमित क्लासको मेसेन्जर ग्रुपमा पनि पठाएको छु। यो नियमित क्लासका साथीहरूलाई चाहिँ बिहान फुर्सद हुँदैन सायद, होइन? हो, खै त को को हुनुहुन्छ? त्यो धेरै साथीमा चाहिँ थोरै हुनुहुन्छ। ठिक छ, रेकर्डेड भिडियो आउँछ, त्यही भएर चाहिँ जोडिनु भएको छैन होला होइन। बिहान कलेजहरू गएका साथीहरू चाहिँ जोडिनु भएको छैन। ठिक छ, तपाईँहरूलाई रेकर्डेड भिडियो आइहाल्छ है। अब त्यस कारणले हामीले यसरी चाहिँ लेख्न सकिन्छ है। हामीले के गर्न सकिन्छ, यसरी लेख्न सकिन्छ। सर अझै यो पिडिएफ पनि उपलब्ध गराइदिए अझै सजिलो हुन्थ्यो। ल उपलब्ध गराउँछौँ है। अब केही दिनमा चाहिँ ट्याक्क जसले चाहिँ इक्जाम दिने हो गण्डकीको, त्यो उहाँहरूलाई चाहिँ छुट्टै गराएर अलिकति नोटहरू पिडिएफ यस्ता पिडिएफहरू म तपाईँहरूलाई मजाले वाट्सएप ग्रुपमा सप्लाई गर्छु केही दिनमा। ल आज अब केही दिन पछाडि चाहिँ सायद यो शनिबारतिर हुन्छ होला। शनिबार म कोशी विशेष र आइतबार 24 गते चाहिँ 24 गते बिदा छ। 24 गते चाहिँ हामीले लुम्बिनी विशेष पढ्छौँ। त्योभन्दा पछाडि चाहिँ एउटा ग्रुप खडा गर्ने, ग्रुपमा चाहिँ के गर्ने छुट्टै के ट्याक्कै गण्डकी प्रदेश दिने साथीहरूलाई यो क्वेसनहरू थुप्रै क्वेसन छ, यी क्वेसनहरू चाहिँ पठाउने हो होइन। ट्याक्कै क्वेसन पठाउने, उहाँहरूलाई लेख्न लगाउने, कति लेख्नुहुन्छ क्वेसन दिने होइन। त्यो गर्नलाई चाहिँ छुट्टै एउटा ग्रुप चाहिँ बनाउने भन्ने कुरा चाहिँ छ के। अब अहिले त एउटा ग्रुप त छ वाट्सएपमा होइन। त्यो ग्रुप कस्तो भइदियो भन्दाखेरि अब त्यो को साथी जोडिनु भएको छ के छ केही पनि थाहा भएन क्या, को कोले दिने हो। अब दिने साथीलाई त्यही अनुसार, किनभने हामीले त दुःख गर्नुपर्छ होइन, एक्जाम मात्रै दिने हो। यो हामीले हेर्न कति धेरै दुःख गर्नुपर्छ, यो बनाउनलाई पनि हामीले थुप्रै समय लाग्छ नि त होइन। यो बनाउनुपर्छ छुट्टै गण्डकी प्रदेशको बारेमा दोस्रो हामीले आवधिक योजना पढ्यौँ, त्यसको बारेमा छुट्टै नोट बनाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सबै साथीहरू त्यहाँ जोडिने, अब साथीहरूले चाहिँ म्यासेज पनि आयो होइन, अनावश्यक म्यासेज आयो भन्ने कुरा छ क्या त्यो ग्रुपमा। अब त्यो समस्या हुन्छ, साथीहरूलाई चाहिँ राम्रो होस्, त्यो चाहिँ एकदम पढ्नु होला, सपोर्ट होला भनेर बनाएको ग्रुप। अब चाहिँ त्यो अरू व्यक्तिबाट के त्यहीँ जोडिएका साथीहरूबाट चाहिँ कोहीले कोहीलाई म्यासेज गर्ने होइन, त्यस्तो समस्या आएको छ। ल रविनाजी जोडिनु भएको छैन, वाट्सएप ग्रुपमा लिङ्क पाए हुन्थ्यो। हाम्रो क्लासमा आएको थिएन र यो लिङ्क है, क्लासमा यो आएको थिएन। ल त्यो कुरा भयो। र अन्त्यमा हामीले चाहिँ छोटो, एकदमै छोटो लेख्नुपर्छ अन्त्यमा चाहिँ, किनभने हामीसँग समय पनि हुँदैन। माथि भूमिका र अन्त्यमा भनेर जो निष्कर्ष लेख्छौँ त्यसले चाहिँ डाइरेक्ट हो, डाइरेक्ट हामीलाई नम्बर नगरिकन डाइरेक्ट नम्बर हामीलाई नम्बर दिनेमा चाहिँ सहयोग गर्दैन, तर चाहिँ के हुन्छ क्याटालिस्ट भन्छौँ हामीले, क्याटालिस्टको रोल चाहिँ खेल्छ। त्यसले गर्दाखेरि चाहिँ नम्बर थप्ने होइन, नम्बर चाहिँ यसले चाहिँ पोजिटिभ कुरा हामीलाई पोजिटिभ भाइब दिने काम चाहिँ गर्छ। त्यस कारण चाहिँ अन्तमा माथि नदोहोरिएका कुराहरू है, कृषि क्षेत्रको तर्जुमा भएका नयाँ तर्जुमा हुने वस्तुगत र विषयगत नीतिहरू यसै नीतिबाट निर्देशित हुने भनी उल्लेख गरिएको छ, जसले गर्दा पनि यो नीति कृषि क्षेत्रको लागि निकै महत्त्वपूर्ण मानिन्छ भनेर हामीले जति नीतिहरू बन्छन् है, अब पहिले बनेका नीतिहरू र पछि बन्ने नीतिहरू दुईटै नीतिहरू चाहिँ केमा आधारित भएर बन्नेछन्, यही राष्ट्रिय कृषि नीति 2061मा आधारित भएर बन्नेछन् भनेर भनिएको कारणले पनि राष्ट्रिय कृषि नीतिको कृषि क्षेत्रका लागि चाहिँ निकै महत्त्वपूर्ण नीतिको रूपमा अवलम्बन गरिन्छ, लिइन्छ भनेर चाहिँ हामीले अन्त्यमा एकदम गहकिलो राखेका छौँ है। यो एकदमै कानुनी तौरले चाहिँ एकदमै के हो, उल्लेखनीय व्यवस्था हो, त्यस कारण चाहिँ यो राखेका छौँ। यसरी हामीले लेख्न सकिन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। ल अर्को हेरौँ, अब अर्को प्रश्न हेरौँ। त्यो हामीले पढेको। अर्को भनेको गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा भएका कृषि क्षेत्रगत व्यवस्थाबारे लेख्नुहोस् भनेर मैले यी क्वेसन सबै ग्रुपमा पठाएको थिएँ, तर चाहिँ साथीहरूले अलिअलि आफूले पनि खोज्नुपर्छ क्या। मैले चाहिँ हल गरेँ, तपाईँहरूले हल गर्नु भएन कि होइन, त्यही हो नि त। यो गण्डकी प्रदेशको दोस्रो आवधिक योजना भनेर हामीले हिजो पनि अध्ययन गरेका थियौँ होइन। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको बारेमा हिजो पनि अध्ययन गरेका थियौँ। र यो गण्डकी प्रदेशको हामीले चाहिँ दोस्रो आवधिक योजना लेख्नुभन्दा पहिला चाहिँ प्रथम आवधिक योजना 76-77बाट 80-81सम्म जो अवधिको आवधिक योजना थियो, 5 वर्षको योजना थियो, प्रथम 5 वर्ष पञ्चवर्षीय योजना थियो, त्यो सम्पन्न भई चाहिँ हाल 5 वर्षको लागि दोस्रो आवधिक योजना सञ्चालन भइरहेको छ भनेर थोरै हामीले भूमिका बाँध्यौँ। यसको चाहिँ के छ, जसले चाहिँ आत्मनिर्भर सामाजिक न्याय समुन्नत हासिल गर्ने प्रादेशिक लक्ष्य तथा आत्मनिर्भर समुन्नत प्रदेश र सुखी प्रदेशवासी भन्ने सोच रहेको छ। यसको चाहिँ के छ, यो सोच र लक्ष्य रहेको छ भनेर हामीले सबै कुरा उल्लेख गरिदियौँ। यतिमा चाहिँ सबै आयो क्या, लक्ष्य पनि आयो, सोच पनि आयो होइन, अवधि पनि आयो। यसलाई भूमिका बाँध्ने काम भन्छ। हामीले डाइरेक्ट तपाईँहरूलाई सोधा के हो खासमा, यसले भन्न खोजेको मैले अन्डरलाइन गर्नु होला भनेको थिएँ नि, यसले भन्न खोजेको के हो भन्दाखेरि कृषि क्षेत्रगत व्यवस्थाहरू के छन् त, कृषिसँग सम्बन्धित दोस्रो आवधिक योजनामा ट्याक्कै छुटाउनै नहुने कुराहरू के के उल्लेख गरेको छ त भनेर सोधेको छ। अब त्यो लेख्नुभन्दा पहिला चाहिँ हामीले गण्डकी प्रदेशको पहिलो आवधिक योजना समाप्त भएर दोस्रो 5 वर्षको लागि चाहिँ दोस्रो आवधिक योजना सञ्चालन भइरहेको अवस्था छ, जसले चाहिँ के हुन्छ, आत्मनिर्भर सामाजिक न्याय र समुन्नति हासिल गर्ने भनेर चाहिँ लक्ष्य लिएको छ भने आत्मनिर्भर समुन्नत र प्रदेश सुखी प्रदेशवासी भनेर चाहिँ के भनेको छ, राष्ट्रिय सोच प्रादेशिक सोच लिएको छ भनेर हामीले माथि उल्लेख गऱ्यौँ। र यस आवधिक योजनामा कृषि सम्बन्धी भएका व्यवस्थाहरू चाहिँ निम्नअनुसार छन् भनेर ट्याक्क हामीले यसरी खुलाएर लेखिदियौँ है। माथि के लेख्यौँ, थोरै भूमिका बाँध्यौँ, तल अब हामी डाइरेक्ट मुख्य क्वेसन होइन, मेन हाम्रो क्वेसनमा फोकस गर्नलाई हामी तल आयौँ। अब के छ भन्दाखेरि चाहिँ हामीले हिजो पढायो होइन, हामीले त पढेका हौँ, दोस्रो आवधिक योजना पनि मैले पढेँ पठाएँ तपाईँहरूलाई, पिडिएफ पनि पाउनु भएको छ होइन। अब यो दोस्रो आवधिक योजनामा के छ भन्दाखेरि चाहिँ यो दोस्रो आवधिक योजनामा एउटा भनेको चाहिँ यस योजनाले उत्पादन र उत्पादकत्व र दिगो आर्थिक वृद्धि हासिल गर्ने प्रादेशिक समष्टिगत रणनीति बोकेको छ होइन। हामीले कृषि क्षेत्रमा हेर्दाखेरि चाहिँ यो प्रादेशिक समष्टिगत रणनीतिभित्र पनि कृषिलाई घुसाएको छ, जहाँ चाहिँ उत्पादन, उत्पादकत्व र दिगो वृद्धि, दिगो आर्थिक वृद्धि हासिल गर्ने भनेर चाहिँ समष्टिगत रणनीतिमा लेखेको छ भनेर एउटा बुँदा हामीले त्यो लेख्यौँ। अर्को भनेको प्रादेशिक विकास तथा रूपान्तरणको प्रमुख क्षेत्रभित्र पनि यस अन्तर्गत पनि व्यावसायिक कृषि तथा आत्मनिर्भरतालाई प्राथमिकताका साथ राखिएको छ होइन। त्यसमा पनि व्यावसायिक कृषक र कृषि र आत्मनिर्भरता जो छ त्यसलाई चाहिँ प्राथमिकताको साथ उल्लेख गरेको छ। प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र भने त एकदम के हो, यो त दोस्रो आवधिक योजनाको त प्रमुख क्षेत्र हो नि त, यही आधारमा भोलि योजना बन्ने हुन्। त्यस कारणले त्यो योजनाभित्र पनि त्यो प्रमुख क्षेत्रमा पनि कृषिलाई चाहिँ के गरेको छ, प्राथमिकताको साथ राखेको छ, पहिलो नम्बरमा राखेको छ। व्यावसायिक कृषि तथा आत्मनिर्भरतालाई प्राथमिकता भनेर चाहिँ राखेको छ। अर्को भनेको चाहिँ प्रदेशको समुन्नति रूपान्तरणकारी कार्यक्रम तथा योजना अन्तर्गत प्रदेशको के भनेको छ फेरि समुन्नतिका लागि रूपान्तरणकारी कार्यक्रम तथा योजना अन्तर्गत पनि कृषिका थुप्रै कार्यक्रम राखेको छ। जस्तै हामीले चाहिँ जस्तै मनाङ हो नासोङ प्राङ्गारिक कृषि विकास आयोजना, मध्यपहाडी लोकमार्ग केन्द्रित कृषि तथा पशुपन्छीजन्य उत्पादनमा आधारित औद्योगिक विकास आयोजना, स्याउ सुन्तला तथा उदयमान कृषि बाली विशेष कार्यक्रम, विशिष्टीकृत कृषि तथा पशु सेवा विकास आयोजना, कृषि तथा पशुपन्छी उत्पादन विविधीकरण, सामूहिकरण, औद्योगिकरण र बजारीकरण कार्यक्रम, कृषि वन र जडीबुटीजन्य उत्पादन तथा प्रशोधन उद्योग विकास कार्यक्रम लगायतका कार्यक्रमहरू समावेश गरिरहेको छ। केमा भन्दाखेरि चाहिँ प्रदेशको समुन्नतिका लागि रूपान्तरणकारी कार्यक्रम तथा योजना भनेर लेखेको छ। त्यसमा चाहिँ यी कुराहरू उल्लेख गरिरहेको छ। यस्ता थुप्रै कुराहरू त्यहाँ चाहिँ समावेश भएको छ। त्यो पनि दोस्रो आवधिक योजनाको एकदमै ठुलो के हो, कृषिलाई दिएको प्राथमिकता हो, त्यसले पनि पुष्टि गर्छ। अर्को भनेको वैदेशिक सहयोगका लागि प्रस्तावित कार्यक्रममा पनि टनेल र अन्य प्रविधिमा आधारित सडक निर्माण है, सडक निर्माण आयोजनालाई प्राथमिकताका साथ व्यवस्था गरिएको छ। यो पनि के हो? कृषि क्षेत्रमा भएको ठुलै विषय व्यवस्था हो है। अर्को भनेको चाहिँ कृषिका विभिन्न रूपान्तरकारी रणनीति जस्तै बाली सघनता वृद्धि गर्ने, रैथाने बाली प्रवर्धन, जलवायु उत्थानशीलता प्रणालीको प्रवर्धन, कृषि पहिचान वर्गीकरण होइन, कृषकको पहिचान गर्ने वर्गीकरण लगायतका महत्त्वपूर्ण रणनीति समावेश गरिएको छ। दोस्रो आवधिक योजनामा चाहिँ यस्ता खालका रणनीतिक कार्यक्रमहरू चाहिँ समावेश गरिएको छ कृषि क्षेत्रको होइन। अर्को भनेको चाहिँ यस आवधिक योजनाले खाद्य सम्बन्धी विभिन्न महत्त्वपूर्ण रणनीति तयार गरिरहेको छ। हामीले कृषिको हेर्दाखेरि चाहिँ अर्को खाद्यका कुरामा पनि खाद्यको यस्तै के हुन्छ, माथिले उल्लेखित कृषिका जस्तै खाद्यका पनि रणनीतिहरू तय गरेको छ र कृषि क्षेत्रको विभिन्न हस्तक्षेपकारी कार्यक्रम र यस आवधिक योजनामा समावेश गरिएको छ। जस्तै उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित नीतिगत तथा संस्थागत सुधार, कृषि उद्यम बजारीकरणसँग सम्बन्धित कार्यक्रमहरू यस हस्तक्षेपकारी कार्यक्रममा चाहिँ समावेश गरेका छ। यो चाहिँ दोस्रो आवधिक योजनामा भएका मुख्य विशेषताहरू हुन्। र अन्त्यमा चाहिँ गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले कृषिलाई विशेष प्राथमिकता साथ हेरिएको छ। समग्र प्रदेशको कुल ग्राहक उत्पादनमा 25.4% हिस्सा गर्ने कृषि क्षेत्रको विकास, व्यावसायीकरण र रूपान्तरण गर्न सकेमा मात्रै समग्र प्रदेशको समुन्नति हासिल गर्नेछ भनेर चाहिँ हामीले ट्याक्क अन्त्यमा चाहिँ लेखेर हामीले छोड्यौँ। यति लेख्यौँ हामीले है। यसमा चाहिँ तपाईँहरूले ख्याल गर्ने कुरा यति चाहिँ सरर एकचोटि चाहिँ मजाले तपाईँहरूले सोध्यो भने चाहिँ लेख्न सक्ने गरी तपाईँहरू पढेर जानुपर्ने हुन्छ है। अब यो जहाँबाट पनि सोध्न सक्छ, सिलेबसमा भएको कुरा हो होइन। तपाईँहरूलाई चाहिँ मैले दोस्रो आवधिक योजनाको पिडिएफै पठाएको छु होइन, अस्ति पढाएको थिएँ नि, त्यो पढाएको चाहिँ मैले तपाईँहरूलाई पठाएको छु। गण्डकी प्रदेशको दोस्रो आवधिक योजना भनेर मैले पठाइसकेको अवस्था हो। अब हामीले अर्को के पढ्यौँ? कृषि विकास रणनीति 2035 25 15देखि 35 भनेर 20 वर्षीय रणनीतिको बारेमा हामीले अध्ययन गऱ्यौँ होइन। हिजोको क्लासमा चाहिँ हामीले कृषि विकास रणनीतिको बारेमा अध्ययन गऱ्यौँ, हो कि होइन भन्नुहोस् त। त्यहीलाई हामी चाहिँ क्वेसनमा सोध्यो भने कसरी लेख्ने? यो क्वेसन ओल्ड क्वेसन हो, सोधिसकेको छ, एकपटक सोधेको प्रश्न हो है। एकपटक तपाईँहरूलाई सेकेन्ड पेपरमा सोधेको प्रश्न छ, ठ्याक्कै सोधेको छ। कृषि विकास रणनीति 2015-35 का विशेषताहरूबारे लेख्नुहोस् भनेर आइदिन्छ। अब के लेख्ने त विशेषता? थुप्रै छन् विशेषता त होइन, कति छन् कति छन्, किनभने यो त 20 वर्षीय हो है, 20 वर्षीय रणनीतिक योजना हो, योमा त थुप्रै विशेषता छन्। त्यो मध्ये चाहिँ हामी कसरी लेख्न सकिन्छ भन्दाखेरि चाहिँ माथि हामीले थोरै लेख्यौँ होइन। कृषि विकास मन्त्रालयले राष्ट्रिय किसान सञ्जालसँगको सहकार्य र एसियाली विकास ब्याङ्क लगायतका टिए टिमको सहयोगमा चाहिँ यो रणनीति तयार गरेको हो भनेर हामीले अस्ति नै पढेका हौँ यो होइन। यसलाई नेपाल सरकारले अब 72-73देखि लागू गरेको हो र यसको अवधि चाहिँ 20 वर्ष सन् 2015देखि 35सम्म रहेको छ भनेर माथि हामीले थोरै भूमिका बाँध्यौँ। धेरै लामो बाँध्नु हुँदैन, समय पुग्दैन, समयलाई ख्याल गरिकन यो हामीले लेख्नुपर्छ है। माथि हामीले भूमिका बाँध्ने काम चाहिँ के गर्नुपर्छ, समयलाई ख्याल गरिकन भूमिका बाँध्नुपर्ने हुन्छ है। यो चाहिँ समयलाई एकदमै हामीले ध्यान दिनुपर्छ। र यसलाई नेपाल सरकारले अब 72-73बाट लागू गरेको भनेर चाहिँ नबिर्सिनु होला। र यसको अवधि चाहिँ 20 वर्ष हो र 15देखि 35 है। र कृषि विकास रणनीतिका विशेषताहरू धेरै छन्, थुप्रै छन्, तर चाहिँ त्यो मध्ये मुख्य मुख्य बुँदालाई चाहिँ तल उल्लेख गरिएको छ, जुन चाहिँ निम्नअनुसार छन् भनेर चाहिँ हामीले सरर लेख्यौँ। अब यसमा के छ त विशेषता? हामीलाई थाहा छ यो चाहिँ के हो, 10 वर्षीय कार्ययोजना र मार्गचित्र सहित चाहिँ विगत र वर्तमानको समीक्षामा आधारित कृषि विकासको समष्टिगत 20 वर्षीय रणनीतिक योजना हो भनेर हामीले सबैलाई थाहा छ यो कुरा, हो कि होइन भन्नुहोस् त। हिजो हामीले के पढेका थियौँ, यो त 20 वर्षीय रणनीतिक योजना हो, तर चाहिँ 10 वर्षको मात्रै कार्ययोजना र मार्गचित्र छ। के को आधारमा मार्गचित्र बनाइयो भन्दाखेरि चाहिँ विगतमा एपिपी है, एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान है, एपिपी हो। एपिपीमा जे कामहरू भए, जे कामहरू पुरा हुन सकेनन्, के के कामहरू चाहिँ त्यहाँ समस्याको रूपमा खडा भए, के के गर्न सकेन, लक्ष्य अनुसार के हासिल गर्न सकेन, त्यसलाई चाहिँ हामी के गर्दै समीक्षा गर्दै यसलाई यसो गर्यो भने चाहिँ यो हासिल गर्न सकिन्छ भनेर त्योबाट पाठ सिक्दै हामीले के गर्यौँ, कृषि विकास रणनीति तर्जुमा भयो। हाम्रो देशमा चाहिँ के हुन्छ, कृषि विकास रणनीति तर्जुमा भयो भनेर हामीले ट्याक्क लेख्यौँ, ठिक छ। हामीले पहिलो बुँदामा के लेख्यौँ, त्यसको चाहिँ 10 वर्षीय कार्ययोजना हो, यो विशेषता हो नि त, 10 वर्षीय कार्ययोजना र मार्गचित्र सहित 20 वर्षीय रणनीतिक योजना हो भनेर हामीले पहिलो बुँदामा उल्लेख गऱ्यौँ। दोस्रो बुँदामा चाहिँ हामी एडिएसको तर्जुमा मूलत कृषिमा आधारित समुदायलाई सेवा उद्योग क्षेत्रबाट चाहिँ बढी आय आर्जन गर्न सक्ने गरी कृषि क्षेत्रको रूपान्तरण गर्ने अवधारणामा आधारित छ होइन। यसले चाहिँ के हुन्छ, व्यावसायीकरणलाई बढी प्रोत्साहन गरेको छ, उद्योग धन्दालाई बढी प्रोत्साहन गरेको छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कृषिमा आधारित होइन समुदायलाई सेवा उद्योग क्षेत्रबाट चाहिँ, सेवा र उद्योग क्षेत्रबाट चाहिँ बढी आय आर्जन गर्न सकियोस् भनेर चाहिँ कृषिमा रूपान्तरण गर्ने अवधारणासहित आएको योजना हो भनेर हामीले अर्को विशेषता लेख्यौँ। एडिएसको परिकल्पना पूर्ण गर्नलाई चाहिँ हो चरण र रणनीति हो, हामीले चरण र रणनीतिक सम्भागहरू सुशासन, उत्पादकत्व, नाफामूलक व्यावसायीकरण, प्रतिस्पर्धात्मक क्षमताद्वारा कृषिको विकास गरिनेछ भनेर चाहिँ एडिएसका चारवटा है, चारवटा चाहिँ रणनीतिक, चार हो यहाँनिर नभएछ, चार रणनीतिक सम्भागहरू रहेका छन् भनेर हामीले एउटा विशेषता त्यो पनि हो। के हो त रणनीतिक सम्भाग भनेर चाहिँ हामीले हिजोको क्लासमा पढ्यौँ। सुशासन, उत्पादकत्व, नाफामूलक व्यावसायीकरण र प्रतिस्पर्धी क्षमता द्वारा चाहिँ कृषिको विकास गर्ने भनेर चाहिँ हामीले कति हो चारवटा हामीले के पढ्यौँ, परिकल्पनाहरू पढ्यौँ है। यी परिकल्पनाहरू पनि विशेषता हुन् होइन। अर्को भनेको चाहिँ एडिएसको निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, अगुवा कृषक, कृषक पाठशाला लगायतका क्षेत्रसँग सहकारी क्षेत्र पनि एउटा यसको निकाय हुनेछ। त्यसमार्फत चाहिँ प्रविधिको विकास प्रसार गरिनेछ भनेर सहकारी क्षेत्रलाई चाहिँ त्यसमा विशेष जोडिएको छ। त्यो पनि के हो, विशेषता हो। सहकारीसँग समन्वय गरिकन सहकारी मार्फत है, सहकारी मार्फत चाहिँ के गर्नु पर्यो, हामीले प्रविधि विकास गर्नु पर्यो, प्रसार गर्न पर्यो सहकारीलाई टेकिकन है हो। हामीले सहकारीलाई टेक्ने र सरकारी क्षेत्रबाट चाहिँ हामीले के गर्नु पर्यो, सरकारी क्षेत्रबाट चाहिँ प्रविधि विकास गर्न पर्यो, प्रसार गर्न पर्यो होइन। सरकारीलाई टेकिकन हामीले गैर सरकारी क्षेत्रबाट के गर्नु पर्यो, निजी क्षेत्रलाई समावेश गरिकन हामीले प्रविधि प्रसार गर्नु पर्यो हो। मुख्य काम त सरकारीकै हुन्छ, हामीले चाहिँ हाम्रो देश सरकारकै हुन्छ, तर चाहिँ के हुन्छ, गैर सरकारी क्षेत्र जो चाहिँ के हुन्छ सरकारीसँग आबद्ध भएका छन्, विभिन्न सङ्घ संस्था हुन्छन्, सहकारीहरू हुन्छन् होइन, र निजी क्षेत्रहरूलाई पनि समावेश गर्ने र ती तिनै हो सरकारी, गैर सरकारी र निजी क्षेत्र मिलेर चाहिँ अगुवा कृषक पाठशाला लगायतका चाहिँ कृषि विकाससँग सम्बन्धित विभिन्न प्रविधिको विकासदेखि लिएर प्रसारका कामहरू गर्ने भनेर एडिएसले तोकेको छ। यो पनि एउटा विशेषता हो। अर्को भनेको चाहिँ यसले निर्वाहमुखी कृषिमा आधारित अवस्थाबाट फड्को मार्दै उद्योग र सेवाबाट आम्दानीको हिस्सा बनाउने लक्ष्य लिएको छ। निर्वाहमुखी कृषिलाई चाहिँ अन्त्य गर्ने भनेर चाहिँ एडिएसले भनेको छ। निर्वाहमुखी कृषिलाई चाहिँ परिवर्तन गर्ने, त्योबाट चाहिँ के गर्ने, फड्को मार्ने, निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ फड्को मारिएर अब के गर्ने, यसले चाहिँ निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गर्ने भनेका छौँ नि हामीले होइन। त्यसबाट चाहिँ उद्योग र सेवाबाट आम्दानीको हिस्सा बनाउने भनेर चाहिँ यसले लक्ष्य लिएको छ। र एडिएसका गतिविधिहरूमा प्रभाव तीन समूहको किसानहरू पर्नेछ, व्यावसायिक, निर्वाहमुखी र भूमिहीन भनेर चाहिँ त्यो तिनटैलाई व्यवस्था गरेको छ। अब यो यस्तो तिनवटा व्यवस्था भएको विशेषता अन्त छैन होइन, व्यावसायिकलाई पनि गर्ने, निर्वाहमुखीलाई पनि गर्ने र भूमिहीनलाई पनि गर्ने भनेर चाहिँ एडिएसले बोलेको छ। यो एउटा एकदमै विशेषता हो। यस्तो खालको जस्तो तपाईँले यो तीन समूहलाई नै गर्ने भनेर चाहिँ कतै देख्नु भएको छ? छैन है। व्यावसायिक, निर्वाहमुखी र भूमिहीन तिनै खाले किसानहरूलाई चाहिँ के गर्छ एडिएसले के हुन्छ समेट्ने गर्छ भनेर यसमा पर्नुपर्छ। अर्को भनेको एडिएस अन्तर्गत फरक फरक प्रकारका कार्यक्रमहरूको अध्ययन रहेका छन्, जस्तो आधार कार्यक्रम, खास कार्यक्रम र अन्य कार्यक्रम भनेर चाहिँ तीन प्रकारका कार्यक्रम छन् होइन। कार्यान्वयन गरिएको भनिएको छ, तर चाहिँ यसमा खास महत्त्व र आधार कार्यक्रम मात्र समावेश गर्ने गर्दछ भनेको छ। यो चाहिँ के हो भन्दाखेरि यसमा तिनै प्रकारका आधार कार्यक्रम भनेको चाहिँ नेपाल सरकारले होइन एकदम प्राथमिकतामा राखेका कार्यक्रम हुन् होइन, प्राथमिक राखेका क्षेत्रहरूमा तय गरिने कार्यक्रमहरूलाई चाहिँ आधार कार्यक्रम भनेर भनिन्छ, एकछिनमा पनि आउँछ त्यो होइन। र अर्को भनेको चाहिँ खास महत्त्वका कार्यक्रम र अर्को भनेको चाहिँ यो खास महत्त्व कार्यक्रम है, विशेष प्राथमिकतामा राखेको भनेको आधार भनेको चाहिँ त्यसलाई बेसलाइन बनाउनलाई, अन्य कार्यक्रम भनेको छुटपुट कार्यक्रमहरू भनेर चाहिँ यसरी छ। यी कार्यक्रम तिनै खाले कार्यक्रम देशलाई सुहाउँदो आवश्यकता पर्ने तिनै खालका कार्यक्रम चाहिँ यसमा राखेको छ है। ल त्यो कुराहरू चाहिँ यसमा छ। अर्को भनेको चाहिँ एडिएसमा मूल्य श्रृङ्खला विकास कार्यक्रम अन्तर्गत 15वटा बाली वस्तुहरू छनौट गरिएको छ। अर्को भनेको एडिएस है, हामीलाई थाहा छ 15वटा बाली वस्तु छनौट गरेको छ भनेको धेरै जसो नेपालका बाली वस्तु यसमा पर्छन्। र अर्को भनेको एडिएसमा कृषि सामग्री र प्रसार सेवालाई चाहिँ भौचर प्रणाली मार्फत प्रबन्धन गरिने भनेको छ। अर्को भनेको एडिएसले कृषक सङ्गठन, सहकारी होइन निजी सङ्गठनहरूको स्वामित्व र सहभागितामा मात्र आफ्नो सफलता को निर्भर रहने भनेर मान्यता राख्दछ, यो पनि विशेषता हो। विकेन्द्रीकृत अनुसन्धान प्रणालीको लागि नार्कको विकेन्द्रीकरण गरिनेछ भनेको चाहिँ नार्क जो एक ठाउँमा रहेको छ त्यो नार्कलाई के हुन्छ, सबै ठाउँमा चाहिँ विस्तार गर्नको लागि विकेन्द्रीकरण भनेको त्यही हो, नार्कलाई चाहिँ विस्तार गरिनेछ भनेर भनेको छ, जसमा चाहिँ नार्क अन्तर्गतका हो नार्कको स्थापना गरिनेछ होइन, नार्क अन्तर्गतका नार्कको स्थापना गरिनेछ। र त्यो भनेको शाखा शाखा के नार्कको पनि के हुन्छ, अहिले प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय भन्ने छ नि, तिनीहरू भनेका त्यस्ता खालका गरिनेछ। र एडिएस एक जीवन्त रणनीति हो, यसलाई चाहिँ सरकारवालाको सहयोगमा समय सापेक्ष परिवर्तन गर्न सकिन्छ भनेको छ। यो पनि के हो, एकदम के हो, यो पनि विशेषता हो। यसरी हामीले विशेषताहरूको बारेमा हेऱ्यौँ। सर एकचोटि हेर्नु होला, मैले तपाईँहरूलाई पिडिएफ पनि पठाएको छु एडिएसको। र अन्त्यमा चाहिँ के हुन्छ, कृषि विकास रणनीति समग्र व्यावसायिक कृषि प्रवर्धन गर्ने उच्च लगानीको कृषि प्रणालीमा आधारित छ, जसको मद्दतले कृषि क्षेत्रको विकास अवश्य फड्को मार्नेछ भनेर हामीले अन्त्यमा चाहिँ ट्याक्क लेख्यौँ है। अब यो हामीले कृषि विकास रणनीतिको अर्को प्रश्न पनि राखेको छ यहाँ। कृषि विकास रणनीति भनेको के हो, यसका चारवटा फ्ल्यागसिप एन्ड कोर प्रोग्रामको नाम लेख्नुहोस् भनेको छ होइन। हो, फ्ल्यागसिप एन्ड कोर प्रोग्रामको नाम लेख्नुहोस् भनेको छ होइन। अब यसमा हामीले हेर्दाखेरि चाहिँ कृषि विकास भन्ने त थाहा छ हामीलाई, कृषि विकास रणनीति भनेको के हो हामीले माथि भनेका छौँ। यो चाहिँ 10 वर्षीय कार्ययोजना सहित है, 20 वर्षीय रणनीतिक योजना हो भनेका छौँ होइन। कृषि विकास रणनीति नेपालको कृषि क्षेत्रको आधुनिकीकरण गर्ने वृहत अवधारणा सहितको 10 वर्षीय कार्ययोजना र मार्गचित्र सहित कृषि विकासको समष्टिगत 20 वर्षीय रणनीति नै के हो, कृषि विकास रणनीति हो भनेर उल्लेख गऱ्यौँ हामीले। यसले नेपालको विद्यमान मूलत होइन निर्वाहमुखी कृषिलाई व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने उद्देश्य राखेको छ। यो कृषि क्षेत्रको विकासमा अवसर, सम्भावना र चुनौतीहरूको पहिचान गर्ने एउटा खर्चिलो एवं महत्त्वपूर्ण काम भएको छ। कृषि विकास रणनीति कृषि मन्त्रालयले किसान सञ्जालसँगको सहकार्य र एसियाली विकास ब्याङ्क लगायत प्राविधिक सहायक टोलीको सहयोगमा तयार पारिएको र लागू गरिएको रणनीतिक योजना हो भनेर यो सबै परिभाषाभित्र आउँछ है। सबैले परिभाषालाई समेट्ने गर्छ। यो रणनीति विगत तथा विगत, यो डबल भएछ ल, यो रणनीति विगत तथा वर्तमानका कामहरूको समीक्षाको आधारमा तयार गरिएको भनेर हामीले यसरी माथि चाहिँ के गर्यौँ, परिचय खण्ड जस्तो लेख्यौँ है। अब तल हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ अब हामीले कार्यक्रमको बारेमा लेख्छौँ। कृषि विकास रणनीतिले विभिन्न कार्यक्रमहरूको परिकल्पना गर्दछ जसले वरपर प्रशस्त सहमति, स्रोत र साधन र प्रभावकारी व्यवस्थापन परिचालन हुन सकोस् भनी प्राथमिकतामा राख्दछ है। प्राथमिकतामा राख्दछ। के के कार्यक्रमले त्यहाँ चाहिँ स्रोत छ, साधन छ र प्रभावकारी व्यवस्थापन हुन सक्छ त्यसलाई प्राथमिकतामा राख्छ, जसलाई हामी के भन्छौँ, खास महत्त्वका कार्यक्रम भनेर भनिन्छ भनेर माथि लेख्यौँ र जुन निम्न अनुसार छन् भनेर तल लेख्छौँ। एउटा चाहिँ के छ, खास महत्त्वका कार्यक्रमभित्र चाहिँ एउटा के आउँछ, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम भनेर आउँछ है। एउटा के आउँछ, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम भनेर आउँछ। यो चाहिँ यसको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ थोरै यो भित्र पनि थोरै लेख्यौँ। अब तपाईँहरूलाई लेख्न ऊ छ भने टाइम पुग्छ भने लेख्ने, लेख्ने टाइम नपुग्ने छ भने चाहिँ तपाईँहरूले कति छिटो लेख्नुहुन्छ त्यसको आधारमा चाहिँ तपाईँहरूले यो मुख्य उद्देश्य नलेखिन चारवटा कार्यक्रम मात्रै लेख्दा पनि हुन्छ होइन। दुईटा प्रश्न सोधेको छ नि त, एउटा खास महत्त्व कार्यक्रम बारे लेख्नुहोस् भन्यो भने चाहिँ त्यसमा व्याख्या पनि गर्नुपर्छ। तर चाहिँ के भनेको छ माथि चाहिँ कृषि विकास रणनीति भन्नाले के बुझिन्छ, कृषि विकास रणनीति भनेको के हो र कृषि विकास रणनीतिको खास महत्त्व कार्यक्रम बारे लेख्नुहोस् भनेर दुईटा प्रश्न जोडेको छ। 2 + 3 बराबर 5 छ। यसरी हेर्दाखेरि चाहिँ 3 नम्बरको। त्यस कारणले हामीले के गर्न सकिन्छ, सिधै हामीले लिस्ट बनाउनु पनि सकिन्छ होइन। र हामीलाई चाहिँ के हुन्छ, खास महत्त्वको मात्रै लेख्यो भने त हामीले लेख्नुपर्छ थोरै। त्यस कारणले खाद्य तथा पोषण सुरक्षा कार्यक्रमभित्र हामीले के लेख्यौँ, यसको मुख्य उद्देश्य भनेको चाहिँ हो हामीले चाहिँ पिछडिएका वर्गहरूमा खाद्य तथा पोषण सुरक्षाका हो सुरक्षामा सुधार गर्नु रहेको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ जो पछाडि परेका वर्गहरू छन् तिनीहरूको जो खाद्य र पोषण सुरक्षाको अवस्था छ त्यसलाई चाहिँ सुधार गर्नु नै खाद्य तथा पोषण सुरक्षा कार्यक्रमको चाहिँ एकमात्र उद्देश्य हो होइन। खाद्य तथा पोषण सुरक्षा भनेर एउटा खास महत्त्वको भित्र कार्यक्रमभित्र पनि एउटा खाद्य तथा पोषण सुरक्षा कार्यक्रम छ। त्यसले चाहिँ पछाडि परेका वर्गहरू छन् होइन, पिछडिएका वर्गहरू छन्, तिनीहरूमा चाहिँ के हुन्छ, खाद्य र पोषण सुरक्षाको सुधार गर्नु नै यसको लक्ष्य रहेको छ भनेर लेख्यौँ। अर्को भनेको विकेन्द्रीकृत विज्ञान प्रविधि तथा शिक्षा कार्यक्रम। यस अन्तर्गत अनुसन्धान प्रसार शिक्षाको समन्वयबाट गाउँ गाउँमा प्रसार तथा क्षमता अभिवृद्धिका साथै अनुसन्धान केन्द्र तथा कृषि कलेजहरूको स्थापना गरी विकेन्द्रीकृत शिक्षा विज्ञान प्रविधिलाई अवलम्बन गर्ने भनेर चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। यसले चाहिँ के गर्छ, पहिले चाहिँ अनुसन्धान प्रसार र शिक्षा तिनटैलाई जोड्छ, समन्वय गर्छ र त्योबाट के हुन्छ, गाउँ गाउँमा के पर्छ पुर्याउँछ, विभिन्न क्षमताहरू अभिवृद्धि गर्ने, कृषकको, प्राविधिकको, सबैको क्षमता अभिवृद्धि गर्ने, सँगसँगै अनुसन्धान केन्द्र र कलेजहरूको पनि स्थापना गरेर विकेन्द्रीकृत विज्ञान प्रविधिसँग अवलम्बन गर्ने, विज्ञान प्रविधिसँग जोड्ने भनेर चाहिँ यसको उद्देश्य रहेको छ यो कार्यक्रम है। अर्को भनेको चाहिँ मूल्य श्रृङ्खला विकास कार्यक्रम हो।
होइन। यो मूल्य श्रृङ्खला विकास कार्यक्रम छ अर्को भनेको। यसले चाहिँ मूल्य श्रृङ्खलाको सबै चरणहरूको सुदृढीकरणको लागि चाहिँ विशेष कार्यक्रम तथा व्यवस्थापन मिलाई प्रभावकारी कार्यान्वयन गर्नेछ। यसले चाहिँ के गर्छ, मूल्य श्रृङ्खला विकासले फेरि के हुन्छ, सबै चरण, हामीले के भन्छौँ, मूल्य श्रृङ्खलाका सबै चरण भनेको जहाँ जहाँ भ्यालु एड हुन्छ त्यो सबै चरणहरूमा चाहिँ सुदृढीकरण कसरी गर्ने त भनेर विशेष कार्यक्रम तथा व्यवस्थापन मिलाउने र त्यसले गर्दाखेरि चाहिँ सहज रूपमा कार्यान्वयन ल्यायो भने चाहिँ मूल्य श्रृङ्खला बढ्नेछ अवश्य पनि, मूल्य श्रृङ्खलाको जो चरणहरू छ त्यसमा सुधार आउनेछ। त्यस कारणले यसरी के हुन्छ, यो कार्यक्रम पनि यसको मुख्य उद्देश्य रहेको छ। अर्को भनेको चाहिँ नवप्रवर्तन तथा कृषि उद्यमशील कार्यक्रम हो। यसमा चाहिँ के हुन्छ, जो चाहिँ नवप्रवर्तन, जो चाहिँ नयाँ उद्यमीहरू छन्, नयाँ कृषिमा आउने उद्यमीहरू छन्, तिनीहरूको लागि चाहिँ के गर्ने, कर सुविधा दिने, कर छुटको सुविधा दिने होइन। उद्यमीहरू, युवा उद्यमीलाई कृषिमा चाहिँ यति कर छुट दिने भनेर भन्ने, कृषि व्यवसाय होइन, इन्क्युबेटर र पूरक अनुदान मार्फत चाहिँ हामीले के गर्न पर्यो, कृषिमा चाहिँ जो नयाँ प्रबन्धक छन्, जो नयाँ आउँछन्, नयाँ व्यक्तिहरू आउँछन्, नयाँ उद्यमीहरू आउँछन्, नयाँ व्यवसायीहरू आउँछन्, तिनीहरूको चाहिँ विकास गर्नु यसको मुख्य उद्देश्य हो, यो कार्यक्रमको मुख्य उद्देश्य हो। यसरी चाहिँ के हुन्छ, चारवटा कार्यक्रम भनेर चाहिँ हामीले खास महत्त्वका कार्यक्रमभित्र पनि चारवटा कार्यक्रम भनेर अध्ययन गऱ्यौँ। अन्तमा चाहिँ कृषि विकास रणनीति एक जीवन्त रणनीति हो। यसले चाहिँ कृषि क्षेत्रको विकासमा निकै प्रभावकारी योगदान पुर्याउनेछ भनेर चाहिँ हामीले ट्याक्क अन्त्यमा चाहिँ एक लाइन लेख्यौँ। यसरी हामीले के हुन्छ, योलाई पनि सकायौँ है, यसलाई पनि हामीले सकायौँ। अर्को भनेको हाम्रो भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय गण्डकी प्रदेशको कार्य जिम्मेवारीबारे लेख्नुहोस् भनेर आयो भने चाहिँ हामीले कसरी लेख्न सकिन्छ भनेर हामीले यहाँ लेखेका छौँ है। यो त 72 होला होइन। ल, नेपालको संविधान सभाबाट निर्मित संविधान 2072 ले कानुनी रूपमा मुलुकलाई सङ्घीय संरचनामा अनुसार सातै प्रदेशबाट सातवटै मन्त्रालयहरू कायम रहने गरी व्यवस्था अनुसार चाहिँ यो मन्त्रालयको स्थापना 2074 10 महिना 22 गते भएको हो भनेर हामीले थोरै लेख्यौँ है। 10 महिना 22 गते के भयो, यस मन्त्रालयको स्थापना भयो भनेर हामीले यहाँनिर लेख्यौँ होइन। पहिलो भूमिका बाँध्यौँ यो मन्त्रालयको काम कर्तव्य यो जिम्मेवारीबारे लेख्नुभन्दा पहिला। अब यो प्रदेश, हामीले चाहिँ प्रदेशको आर्थिक सामाजिक कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालन गरी भूमिको प्रकृतिको आधारमा उपयोग गर्ने नीति लिई कृषि एवं पशुपक्षीजन्य उत्पादन एवं व्यापारमा चाहिँ यान्त्रिकरण, व्यावसायीकरण, बजारीकरण, आधुनिकीकरणको माध्यमबाट प्रतिस्पर्धात्मक अवस्थाको सिर्जना गरी यस क्षेत्रको रूपान्तरण गर्दै रोजगारी अवसर सिर्जना गर्ने लक्ष्यका साथ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको स्थापना भएको हो भनेर हामीले सरल र त्यसको के लेख्यौँ, स्थापना हुनुको उद्देश्य भनेर लेख्यौँ। अब तपाईँले लेख्न मन लाग्छ भने लेख्ने, लेख्न मन लागेन भने चाहिँ कृषि होइन, यहाँ के छ, भूमि कृषि र गरिबी निवारणको मन्त्रालयको काम हेर्ने गरी यसको स्थापना भएको हो भनेर लेखे पनि भयो होइन। हामीले त्यो भित्र पनि अझ थप लेख्यौँ, त्यस कारण चाहिँ जसरी लेख्दा पनि हुन्छ है। माथि यसलाई भूमिका बाँध्ने भन्छ। खास त इक्जामले सोधेको भनेको चाहिँ के छ, भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर प्रश्नले सोधेको छ। अब यसमा अब हामीले अन्डरलाइन गर्ने, पहिला तपाईँहरू इक्जाममा जाँदाखेरि के गर्ने थाहा छ, अब हामीले चाहिँ अन्डरलाइन गर्ने, पहिला सरल अन्डरलाइन गर्ने, अन्डरलाइन गरेपछि ट्याक्कै हामीले के गर्ने, अन्डरलाइन के भनेको छ, कार्य जिम्मेवारी भनेर भने नि इक्जाममा हो, प्रश्नले के भन्नु छ, कार्य जिम्मेवारी भनेको छ, यसलाई अन्डरलाइन गर्ने। अब त्यहीलाई चाहिँ बढी फोकस गर्ने हो क्या, त्यो क्वेसनलाई। जस्तो यो क्वेसनमा चाहिँ अरू भनेका थोरै लेख्ने हो, थोरै दुई तिन लाइन लेख्ने हो। अब हामीले मुख्य भनेको चाहिँ हाम्रो के छ, जिम्मेवारीको बारेमा लेख्नु छ। के काम गर्छ भन्दाखेरि यसले के गर्छ, कृषिका विभिन्न काम गर्छ, लेख्नै पर्दैन, तपाईँले सर एकचोटि हेर्नुभयो भने हुन्छ। कृषि उत्पादन, पशु विकास, खाद्य पोषण, खाद्य पोषण सम्बन्धी प्रादेशिक नीति, कानुनका मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन र नियमन गर्ने काम गर्छ। कृषि खाद्य सबैसँग सम्बन्धित कानुनहरू बनाउने हो, नीतिहरू बनाउने, मापदण्ड बनाउने, योजना तर्जुमा गर्ने काम चाहिँ यो मन्त्रालयले गर्छ। अर्को भनेको चाहिँ के छ, कृषि तथा पशुपन्छीजन्य रोग र किरा एवं महामारी नियन्त्रण गर्ने काम गर्छ। एकदमै महामारी फैल्यो, जस्तो प्रदेशमा चाहिँ महामारी आइहाल्यो भने चाहिँ योले हेर्ने गर्छ। प्रदेशको हकमा चाहिँ सबैभन्दा कृषिको ठुलो निकाय भनेको चाहिँ मन्त्रालय हो होइन, प्रदेश कृषि मन्त्रालय हो। यसले चाहिँ के गर्छ भन्दाखेरि कृषि र पशुजन्य रोग, किरा एवं महामारी नियन्त्रणमा एकदमै के गर्छ, जिम्मेवारी निभाउने काम गर्छ। अर्को भनेको चाहिँ कृषि औद्योगिकरण है, कृषि औद्योगिकरण एवं पशुपन्छीजन्य उद्योग व्यवसायको विकास र प्रवर्धन गर्ने, उद्योगहरूलाई ठुलो संरचना होइन, यो उद्योगहरूलाई व्यवसायलाई चाहिँ उद्योगसँग जोड्ने काम गर्छ। अर्को भनेको कृषि र पशु यान्त्रिकरण, उन्नत औजार विकास तथा विस्तार गर्ने काम पनि मन्त्रालयले गर्छ। कृषि तथा पशु रोग निदान प्रयोगशाला व्यवस्थापन र नियमन गर्ने, प्रयोगशालाहरूको स्थापना गर्ने होइन, यो माटो ल्याबहरूको स्थापना गर्ने, यी प्रयोगशालाहरूको स्थापना गर्ने।
हो व्यवस्थापन गर्ने र नियमन गर्ने होइन, नियमअनुसार उनीहरूलाई ल्याउने है। अब व्यवस्थापन पनि गर्न पर्यो होइन, स्थापना मात्रै गरेर भएन, त्यो काम चाहिँ कसले गर्छ? यो मन्त्रालयले गर्ने गर्छ। अरू थुप्रै कामहरू छ मन्त्रालयको होइन। हो हामीले चाहिँ कृषि उपज, कृषिजन्य वस्तु होइन, पशुपन्छी, पशुपन्छीजन्य पदार्थ, पशु उत्पादन सामग्री होइन, बिउ बिजन नस्ल सम्बन्धी यी सबै कामहरू चाहिँ मन्त्रालयले गर्छ। कृषि मल विषादी आपूर्ति व्यवस्थापन नियमन, कृषि पशु प्रसार, कृषि तालिम क्षमता विकास र सशक्तिकरण, कृषि उपजको न्यूनतम मूल्य कार्यान्वयनका कुराहरू हुन्छ, कृषि तथा पशुपन्छी बिमा सम्बन्धी नीति योजना तर्जुमा तथा कार्यान्वयन, कृषि बजार पूर्वाधार, कृषि फार्म केन्द्रहरूको विकास विस्तार र सञ्चालन, राष्ट्रिय नीति मापदण्ड अनुसार होइन, पारा भेट दर्ताहरू होइन, भेटहरूको भेटनरी पसलहरूको दर्ता, अनुमति नवीकरण, खारेज नियमन, सामूहिक खेती, सहकारी खेती, कृषि करार खेतीको कार्यान्वयन प्रवर्धन, चरण खर्क सम्बन्धी प्रदेश नीति कानुन तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, यी सबै कामहरू कसले गर्छ? यो मन्त्रालयले गर्छ। सरल एकचोटि हेर्नु होला, मैले भए जति सबै कुरा यहाँ राखिदिएको छु है। मुख्य मुख्य हेर्नु होला। अब यसमा पनि कति सात आठवटा ट्याक्कै याद गरे हुन्छ, मुख्य मुख्य छानेर सात आठवटा याद गर्नु होला। तपाईँहरूलाई चाहिँ के हुन्छ यो नोट पठाइदिउँला है। यो सबै कुरा यही हो है। कार्य जिम्मेवारीभित्र संविधानले व्यवस्था गरेको कार्य जिम्मेवारीभित्र चाहिँ यति कुरा उल्लेख गरेको छ, त्यस कारण चाहिँ यति कुरा है मन्त्रालयको कार्य विवरणभित्र चाहिँ यति आउँछ भनेर तपाईँले ख्याल गर्नु पर्यो है। अब गण्डकी प्रदेशको कृषि क्षेत्रको वर्तमान अवस्था, सम्भाव्यता, समस्या र चुनौतीबारे लेख्नुहोस् भनेर तपाईँहरूलाई आयो भने है, आयो भने चाहिँ के गर्नु पर्यो, मलाई पनि ग्रुपमा जोइन गर्नु होला सर भन्नु ल है। अब हामीले गण्डकी प्रदेशको कृषि क्षेत्रको वर्तमान अवस्था, सम्भाव्यता, यो एकदमै महत्त्वपूर्ण छ यो क्वेसन। तपाईँहरू जो गण्डकी प्रदेश दिँदै हुनुहुन्छ ती साथीहरूको लागि यो प्रश्न महत्त्वपूर्ण रहन्छ, किनभने गण्डकी प्रदेशमा चाहिँ हामी गण्डकी प्रदेशमा इक्जाम दिँदै जाँदाखेरि चाहिँ त्यहाँको वर्तमान अवस्था हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यहाँको सम्भाव्यता भोलि गएर काम गर्दाखेरि चाहिँ सम्भाव्यता हामीलाई, किनभने हामी काम गर्ने मान्छेलाई, हामी कर्मचारीलाई छान्ने हो नि त। छान्ने आधार भनेको चाहिँ एउटा के हो, त्यहाँको भौगोलिक वातावरणिक अवस्थाहरू होइन, त्यहाँको समस्याहरू चुनौतीहरू हामीले जान्नुपर्छ भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ के हुन्छ, गण्डकी प्रदेशको वर्तमान अवस्था, सम्भाव्यता, समस्या र चुनौतीबारे लेख्नुहोस् भनेर मैले सबै राखेको छु। यो कति नम्बरमा आउँछ भन्ने होइन फेरि है। मैले यो के हो, तपाईँहरूलाई 5 नम्बर आउँदा यो सबै लेख्नुपर्छ भन्ने होइन। तपाईँलाई 5 नम्बरमा यो सबै दिन पनि दिँदैन फेरि। कि चाहिँ के हुन्छ, वर्तमान अवस्था र सम्भावनाबारे लेख्नुहोस्, समस्या र चुनौतीबारे लेख्नुहोस् भनेर चाहिँ कुनै दुईटा देला बढीमा है। तर मैले यहाँ पढाउँदाखेरि त सबै एउटैमा पढाउँछु भनेर चाहिँ सर्लक्क एउटैमा राखेको छु है। यो त लामो होला होइन, तर पनि के हुन्छ भने तपाईँहरूले पढ्दाखेरि चाहिँ सम्भाव्यता सोध्यो भने सम्भाव्यता मात्रै लेख्नु होला, समस्या सोध्यो भने समस्या होइन, वर्तमान अवस्था सोध्यो भने वर्तमान, चुनौती सोध्यो भने चुनौती। एकदमै महत्त्वपूर्ण प्रश्न है। यो चाहिँ गण्डकी प्रदेश दिने साथीहरूको लागि निकै महत्त्वपूर्ण। कोशी दिनेलाई चाहिँ यस्तै कोशीको जान्नुपर्ने हुन्छ है। जुन प्रदेश दिने हो त्यहाँको चाहिँ के हुन्छ, हामीले वर्तमान अवस्था, सम्भावना, समस्या र चुनौतीबारे चाहिँ जानेरै जानुपर्छ है। अब यसमा चाहिँ हामीले के लेख्न सकिन्छ, गण्डकी प्रदेश कृषि क्षेत्रको प्रचुर सम्भावना पुगेको प्रदेश हो, जहाँ तरकारी, फलफुल, मत्स्य पालन लगायतका कृषि क्षेत्र विकासका लागि निकै सम्भावना पुगेको छ। यस प्रदेशको कुल क्षेत्रफलमध्ये 4,87,823 हेक्टर जमिनमा मात्र खेतीयोग्य रहेको छ भने सो मध्ये चाहिँ 3,51,597 हेक्टर जमिनमा खेती भइरहेको छ। यस प्रदेशमा कृषि क्षेत्रको वर्तमान अवस्थाबारे तपसिल बमोजिम उल्लेख गरिएको छ भनेर हामीले सर यहाँ तल चाहिँ लेखेका छौँ। माथि चाहिँ के लेख्यौँ, यो यति भूमिमध्ये योमा कृषिमा प्रयोग भएको छ भनेर माथि हामीले थोरै भूमिका बाँध्यौँ। अब गण्डकी प्रदेश त तपाईँहरूलाई थाहा छ, सम्भावना पनि राम्रै भएको प्रदेश हो होइन, किनभने फलफुलको हिसाबले हेर्नुहुन्छ भने गण्डकी प्रदेश राम्रो छ। यसै गरी मत्स्य पालनको हिसाबले हेर्नुहुन्छ भने त्यो पनि राम्रो छ, माछा पालन होइन, त्यो कुरा पनि राम्रो छ। त्यस कारणले हामीले कृषि पर्यटन पनि राम्रो गराउन सक्ने सम्भावना रहन्छ है। अन्य पर्यटनसँग जोडिकन हामीले चाहिँ पर्यटनलाई कृषिसँग जोडिकन कृषि पर्यटनलाई पनि हामीले के गर्न सकिन्छ, प्रवर्धन गर्न सक्ने सम्भावना रहन्छ गण्डकी प्रदेशमा है। अब हामीले बाँकी के छन् त भन्दाखेरि कुल खेती गरिएको जमिन चाहिँ 19.12% छ, प्रतिशत भूमिमा मात्रै 12 महिना सिँचाइ हामीले पढायौँ नि त अस्ति। अस्ति हामीले गण्डकी प्रदेशको पढ्दाखेरि चाहिँ 19% जमिनमा मात्रै 12 महिना सिँचाइ हुन्छ भनेका थियौँ होइन। त्यो छ अहिले वर्तमान अवस्था है, अहिलेको अवस्था भनेको चाहिँ त्यो छ। पहाडी क्षेत्रमा सुन्तलाजात फलफुल होइन, नगदे बाली, कृषि पर्यटन विस्तार हुँदै गएको एवं रैथाने बालीको संरक्षण र उपयोग बढ्दै गइरहेको अवस्था छ। यो गण्डकी प्रदेशको हालको अवस्था हो। पहाडतिर हेर्नुहुन्छ भने सुन्तलाजात फलफुलको क्षेत्रफल बढिरहेको अवस्था छ, नगदे बाली र कृषि पर्यटनलाई पनि बिस्तारै बढ्दै गइरहेको अवस्था छ भने रैथाने बाली संरक्षण र उपयोगतिर मान्छेहरूको चासो बढिरहेको अवस्था छ गण्डकी प्रदेशमा। अर्को भनेको चाहिँ उच्च पहाडी क्षेत्रमा चाहिँ स्याउ प्रवर्धनबाट चाहिँ उत्पादन वृद्धि भएको र सडक सुविधा विस्तारले चाहिँ सहजीकरण ल्याएको होइन, बजारीकरण गर्नमा चाहिँ सहजता ल्याएको भनेर चाहिँ अर्को यो पनि वर्तमान अवस्था हो, अहिलेको अवस्था हो। अर्को भनेको चाहिँ कृषि उपजको उत्पादन उपरान्त हुने होइन, उत्पादनपछि हुने क्षति न्यूनीकरण गर्दै बजार प्रवर्धन कार्य सञ्चालन भइरहेका छन्। यी यस्ता खालका कार्यक्रमहरू जस्तो कोल्ड स्टोरका कार्यक्रमहरू होइन, त्यसै गरी कृषि एम्बुलेन्सका कार्यक्रमहरू पनि भइरहेको छ अहिले गण्डकी प्रदेशमा हालको अवस्थामा चाहिँ। अध्ययन अनुसन्धान प्रसार समन्वय बिउ बिजन हो, यी सबै कार्यक्रमहरू चाहिँ कानुनी रूपमा व्यवस्था भइसकेको छ र मल बिउ बिजन उन्नत नस्ल लगायतका उत्पादन सामग्री उपलब्ध सुनिश्चिततामा सहजीकरण गरिएको छ। गण्डकी प्रदेशको मार्फत मन्त्रालय, निर्देशनालय र कृषि ज्ञान केन्द्र मार्फत चाहिँ स्थानीय तह मार्फत यस्ता कामहरू भइरहेको छ अहिले गण्डकी प्रदेशमा हालमा। अब तपाईँहरूलाई यो नलेखिकन म डाइरेक्ट डाटा मात्रै लेख्छु भन्ने लाग्यो भने चाहिँ तल डाटा पनि छ, थुप्रै राखिदिएको छु मैले होइन। कृषि कर्जा, बिमा, प्रविधि, पूर्वाधार विकास विस्तारमा प्रदेश सरकार तर्फबाट सहयोग उपलब्ध गराइएको छ र बाली र माटोको स्वस्थताका लागि असल कृषि अभ्यासको अवलम्बन गरेको छ गण्डकी प्रदेशमा होइन। अब 79/80को वार्षिक कृषिजन्य उत्पादन हेर्दाखेरि चाहिँ 9,82,977 मेट्रिक खाद्यान्न उत्पादन छ, 23,175 मेट्रिक टन दाल बाली र 8,527.15 मेट्रिक टन तेल बाली र 2,98,500 मेट्रिक टन तरकारी। त्यसै गरी चाहिँ हाम्रो 1,28,684.5 मेट्रिक टन फलफुल र 3,48,992 मेट्रिक टन आलु उत्पादन भएको छ। त्यो मध्ये चाहिँ प्रति व्यक्ति वार्षिक, हामीले प्रति व्यक्ति वार्षिक उपलब्धता हेऱ्यौँ भने खाद्यान्नको हो 190.5 केजी खाद्यान्न उपलब्ध छ एउटा व्यक्तिलाई है। गण्डकी प्रदेशमा एकजना व्यक्तिलाई एक वर्षमा 190 किलो खाद्यान्न उपलब्ध छ, 8.15 मेट्रिक केजी चाहिँ दाल उपलब्धता छ। त्यसै गरी 1.32 केजी चाहिँ तेल उपलब्ध छ भने 108.65 केजी तरकारी र 34.06 केजी फलफुल र 107.86 केजी आलु उपलब्धता छ। यो पनि के हो, गण्डकी प्रदेशको वर्तमान अवस्था हो। र यस प्रदेशको अब 79/80को कृषि तथ्याङ्क अनुसार यस प्रदेशले कुल राष्ट्र उत्पादनमा हो, प्रदेशको समग्र कुल राष्ट्र उत्पादनमा, प्रदेशभरिकै कुल राष्ट्र उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान 25.4% रहेको छ। यो पनि वर्तमान अवस्था हो। र यस प्रदेशको हाल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी, आलु, धान र अलैँची बालीको लागि चाहिँ सुपर जोन सञ्चालन भएको अवस्था छ भनेर चाहिँ हामीले सरल अहिलेको वर्तमान अवस्था उल्लेख गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ, यस प्रदेशका कृषि क्षेत्रका सम्भावना के के छन् त भनेर हामीले अध्ययन गर्छौँ सम्भावनाको बारेमा। अब यो सम्भावना के छ भन्दाखेरि चाहिँ अब यो कोभिड-19 पछाडि हेर्दाखेरि है, योभन्दा पछिको कुरा हो। अब यो कोभिड लेख्न मन लाग्यो भने लेख्नु होला, नलेखे नि। अब यो कोभिड-19 जब चाहिँ कोरोना आयो, कोरोना आएपछि चाहिँ थुप्रै नेपालकै हो यो, नेपालमै कोरोना आइसकेपछि चाहिँ विदेश गएका धेरै मान्छे नेपालमा फर्किए होइन, नेपालमा फर्किए। त्यो फर्केका मान्छेहरू फेरि गएन, अहिलेको तुलना पहिलेको तुलनामा फर्कियो भनेर लेखेको चाहिँ। अब यो लेख्न मन लाग्यो कोभिड लेख्नु होला, न चाहिँ विदेशबाट फर्किएका भनेर लेख्नुहुन्छ, वैदेशिक रोजगारीबाट फर्किएका श्रम शक्तिलाई भनेर यसलाई चाहिँ हामी कसरी पनि लेख्न सकिन्छ। यो कोभिड-19 नलेखेर यो पुरानो भयो भन्ने लाग्छ भने चाहिँ यहाँ वैदेशिक रोजगारबाट फर्किएका हो, वैदेशिक रोजगारीबाट फर्किएका श्रम शक्तिलाई कृषि तथा पशुपालन क्षेत्रमा आकर्षण गर्न राज्यले थप सहुलियतपूर्ण कार्यक्रम ल्याएको खण्डमा कृषिमा आत्मनिर्भर बन्न सहयोग पुग्ने सम्भावना रहेको छ होइन। यदि चाहिँ के हुन्छ, गण्डकी प्रदेशले के हुन्छ, त्यस्ता खालका जो चाहिँ वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू छन् तिनीहरूलाई चाहिँ, अर्थात् नयाँ उद्यमीहरू छन्, नयाँ उद्यमी पनि हुन्छन् है फेरि यो वैदेशिक रोजगारीबाट फर्किएका तथा नयाँ उद्यमीहरूलाई चाहिँ के हुन्छ, कृषि तथा पशुपालन क्षेत्रमा आकर्षण गर्न प्रदेशले होइन, यहाँ राज्यले भन्दा नि अझ प्रदेशले लेखौँ ल, प्रदेशले है, म प्रदेशले भनेर थपेर पठाइदिउँला पछि। प्रदेशले सब हामीले चाहिँ सहुलियतपूर्ण कार्यक्रमहरू सञ्चालन गर्न सक्यो भने चाहिँ होइन, प्रदेशले चाहिँ सब थप सहुलियतपूर्ण कार्यक्रम सञ्चालन गर्न सक्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, कृषिमा चाहिँ आत्मनिर्भर बन्न सहयोग पुग्ने सम्भावना रहेको छ। अर्को चाहिँ के छ, मनाङ र मुस्ताङ जिल्लामा व्यावसायिक स्याउ खेती तथा अन्य पहाडी हो, हामीले अन्य पहाडी जिल्लाहरूमा चाहिँ कास्की, स्याङ्जा, गोर्खा, लमजुङ, बागलुङ पर्वतहरूमा चाहिँ व्यावसायिक सुन्तला खेतीको उच्च सम्भावना रहेको छ। माथिल्लो क्षेत्रमा चाहिँ हाम्रो स्याउ छ हामीलाई थाहा छ गण्डकी प्रदेशको चाहिँ जहाँ मनाङ र मुस्ताङ जिल्ला छ त्यो ठाउँमा चाहिँ एकदम गुणस्तरीय स्याउ फल्छ भन्ने हामी सबैलाई थाहा छ। र पहाडी जिल्लाहरू चाहिँ कास्की, स्याङ्जा, गोर्खा, बागलुङ, पर्वततिर चाहिँ व्यावसायिक सुन्तला खेतीको एकदमै उच्च सम्भावना रहेको छ। यो पनि गण्डकी प्रदेशको प्लस पोइन्ट हो। कृषिमा राम्रो गर्नलाई चाहिँ यो गण्डकी प्रदेशले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यही हो नि सम्भावना भने त्यहाँ एउटा के छ, मनाङ र मुस्ताङ जस्ता जिल्लाहरूमा चाहिँ स्याउ उत्पादनको लागि उपयुक्त हावापानी रहेको र पहाडी जिल्लाहरू कास्की, स्याङ्जा, गोर्खा, बागलुङ र पर्वतहरूमा चाहिँ व्यावसायिक सुन्तला खेतीको लागि उपयुक्त हावापानी छ। यो पनि यो सम्भावना हो। अर्को भनेको के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को के छ भन्दा अर्को चाहिँ प्रदेशमा रहेको तालतलैया तथा नदीनालाको कुलो नहरमा आधारित आधुनिक सिँचाइ सुविधा उपलब्ध गराउन सकेमा पर्याप्त सम्भावना छ। जस्तै त्यहाँ चाहिँ के छ, तालतलैया नदीहरू छ, त्यसबाट पानी तानेर चाहिँ सिञ्चित गराउन सक्यो भने व्यावसायिक तरकारी खेती लगायतका चाहिँ प्रचुर सम्भावना छ गण्डकी प्रदेशमा है, त्यो पनि सम्भावना हो। उच्च पहाडी क्षेत्रमा भेडा, च्याङ्रा, चौरी पालन व्यवसाय प्रवर्धन गर्न सकिने उच्च सम्भावना रहेको छ। यस्ता क्षेत्रमा पशुपालन प्रवर्धन भएमा ऊन, दुध, छुर्पी, मासुको उत्पादन समेत वृद्धि हुने देखिन्छ। अन्य जिल्लाहरूमा व्यावसायिक बाख्रा पालन, गाई भैँसी पालन सम्भावना रहेको छ भनेर हामीले गाई भैँसीको त्यो पनि कृषिमा पर्छ, त्यसलाई पनि यहाँ जोड्यौँ है। अब देख्नु भएको छ माथि मनाङ मुस्ताङतिर माथिल्लोबाट पोखरामा चाहिँ च्याङ्राहरू झार्छन् होइन, च्याङ्राहरू दसैँमा च्याङ्राहरू झरेको देख्नु भएको छ होइन। त्यस कारणले त्यसलाई पनि प्रवर्धन गर्ने सम्भावना रहन्छ, किनभने च्याङ्राको उपयुक्त हावापानी त्यहाँ छ, त्यही भएर नै च्याङ्रा भएको हो होइन। अन्य अन्य जिल्लाहरूमा चाहिँ व्यावसायिक हामीले गाई भैँसी पालनलाई पनि सम्भावनाको रूपमा राख्न सकिन्छ। यस प्रदेश अन्तर्गत मनाङ मुस्ताङ बाहेकका पहाडी क्षेत्रको भूभाग चाहिँ सुगम प्रकृतिको भएको र सिँचाइ सुविधा पुर्याउन सकिने समतल जमिन प्रशस्त मात्रामा रहेकोले व्यावसायिक तरकारी खेती तथा खाद्यान्न बालीको उत्पादन प्रवर्धन गर्न सकेमा व्यावसायिक कृषि तथा बजारको उच्च सम्भावना रहेको छ भनेर हामीले चाहिँ अर्को यहाँनिर जोड्यौँ है। ल अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ प्रदेशमा यहाँसम्म अध्ययन गऱ्यौँ होइन। त्यसपछि हाम्रो चाहिँ यहाँ ल प्रदेशको पहाडी र उच्च हिमाली क्षेत्रमा चाहिँ हामीले प्रदेशको जहाँ चाहिँ पहाडी र उच्च हिमाली क्षेत्रमा जडीबुटीको व्यवसाय खेती गर्न सकिने उच्च सम्भावना रहन्छ। हामीले प्रदेशको यो गण्डकी प्रदेशभित्र पनि के छ, पहाडी क्षेत्र छ, उच्च पहाडी क्षेत्र छ, त्यो ठाउँमा चाहिँ व्यावसायिक हामीले जडीबुटी गर्न सक्यौँ भने पनि त्यसको सम्भावना राम्रो रहन्छ। होटेल व्यवसायलाई स्थानीय कृषि उत्पादन खपत गर्न थप प्रोत्साहन गर्न सकिए कृषि र पर्यटन सेवाबीचको अन्तर आबद्ध बढी दुवै क्षेत्रको चाहिँ विस्तारमा सहयोग पुग्नेछ। जस्तै अहिले के छ, तपाईँहरूले पोखरातिर देख्नु भएको छ, पोखरातिर चाहिँ के छ, टुरिस्टहरू धेरै आउने क्षेत्र हो होइन। पोखरामा चाहिँ त्यहाँ चाहिँ के हुन्छ, लोकल के टुरिस्टहरूलाई चाहिँ के हुन्छ, उही जो अरू ठाउँ पाइन्छ त्यही खुवायो भने त केही भएन। त्यहाँ लोकल त्यहाँ पाइने गण्डकी प्रदेशमा जो हामीले स्थानीय होइन रैथानेहरू पाइन्छ त्यसलाई चाहिँ ल्याएर पकाएर विभिन्न परिकारको रूपमा खुवाउन सक्यो भने चाहिँ त्यो पनि एउटा एकदम सम्भावना हो कि अरू प्रदेशमा त्यस्तो टुरिस्ट एरियाहरू कम छ, तर चाहिँ गण्डकी प्रदेशको हकमा चाहिँ यो एकदम प्रचुर सम्भावना रहन्छ है। यसलाई हामीले ट्याक्क घुसाएर लेख्नु होला सोधिहाल्यो भने। अब प्रदेशमा 11वटै जिल्लामा कृषि भेटनरी कार्यालयहरू स्थापना भएको र कास्की तथा तनहुँ जिल्लामा मोडेल भेटनरी अस्पताल निर्माणमा विशिष्टीकृत पशु चिकित्सा सेवा प्राप्त हुने अवस्था रहेको छ। यो पनि के हो, एकदमै प्लस पोइन्ट हो, सम्भावना हो। यो पनि के हो, सम्भावना रहन्छ। यो पनि के रहन्छ, सम्भावना रहन्छ है। त्यो सम्भावनाको रूपमा रहन्छ होइन। सबै जिल्लामा के छ, कृषि कार्यालय छ। त्यो कृषि कार्यालय भयो भने त्यसले के हुन्छ, कृषि कर्महरूलाई त सहयोग गर्छ नि, त्यो एउटा प्लस पोइन्ट हो क्या। सबै जिल्लामा कृषि कार्यालय छ, पशुको कार्यालय छ, त्यसपछि एकदम के हुन्छ विशिष्टीकृत सेवासहितको चाहिँ ल्याबहरू छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, भोलि गएर चाहिँ कृषि काम गर्दाखेरि केही अप्ठ्यारो आयो भने चाहिँ त्यसले सहयोग गर्छ। त्यो पनि एउटा सम्भावनाको रूपमा हामीले राख्न सकिन्छ भनेर यहाँ राखेका छौँ। अब गोर्खा र पर्वत जिल्लामा माटो परीक्षण सेवा सुचारू भएको छ होइन। गोर्खा र पर्वत हामीले चाहिँ पर्वत जिल्लामा चाहिँ माटो ल्याबहरू सञ्चालन भयो भने माटो जाँच गरेर हामीले व्यावसायिक फलफुल खेती गर्न सकिन्छ, तरकारी खेती गर्न सकिन्छ। त्यो पनि के हो, सम्भावना हो। र प्रदेश सरकारको नीतिमा कृषि तथा पशुपालन क्षेत्रको उच्च प्राथमिकता रहेको छ होइन। हामीले अगाडि पनि पढ्यौँ होइन। आवधिक योजनाहरूमा चाहिँ के छ, उच्च प्राथमिकता राखेको छ। त्यो पनि के हो, प्लस पोइन्ट हो र अध्ययन गऱ्यौँ। अब यो गण्डकी प्रदेशका सम्भावना भए तापनि गण्डकी प्रदेशमा थुप्रै सम्भावना भए तापनि त्यो भित्र के छ थुप्रै है, त्यो भित्र पनि के हुन्छ सम्भावना त छन्, तर पनि के हुन्छ सम्भावना भए पनि त्यहाँ चाहिँ समस्या र चुनौतीहरू त अभियसली छन् होइन। समस्या र चुनौतीहरू थुप्रै समस्या र चुनौतीहरू त्यहाँ रहेका छन् भनेर हामीले यसमा अध्ययन गऱ्यौँ। यस प्रदेशमा विभिन्न सम्भावना तथा अवसरहरूका बावजुद पनि कृषि क्षेत्रमा देखिएका मुख्य मुख्य समस्या र चुनौतीहरू निम्नअनुसार छन्। के छन् त भन्दाखेरि चाहिँ वैदेशिक रोजगारीबाट फर्किएका युवा र उद्यमीहरूलाई कृषि क्षेत्रमा आकर्षण गर्न कृषि पेसालाई प्रतिस्पर्धी, नाफामूलक र सम्मानजनक पेसाहरूको रूपमा स्थापित गर्न कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकरण, व्यावसायीकरण र विविधीकरण गर्नुपर्ने चुनौती रहेको छ। यो चुनौती हो क्या हाम्रो लागि। जो चाहिँ विदेशबाट फर्केका छन् तिनीहरूलाई आकर्षण गर्नलाई चाहिँ हामीले जसरी भए पनि के गर्नुपर्छ, केही न केही हामीले सहुलियत दिनुपर्छ, केही न केही हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन, विभिन्न कार्यक्रमहरूमा समावेश गर्नुपर्छ भनेर त्यो चुनौतीको रूपमा हामीले यहाँ राख्यौँ। अर्को भनेको के हो भन्दाखेरि अधिकांश भूभाग मौसममा आधारित भई कृषि खेती गर्नुपर्ने बाध्यता विद्यमान छ। गण्डकी प्रदेश पनि पहाडी होइन, उच्च पहाडी क्षेत्र भएको कारणले रेन हो, आकाशको पानीमा भर पर्ने खेती गर्ने गरिन्छ गण्डकी प्रदेशमा। यसका लागि चाहिँ पर्याप्त सिँचाइको सुविधा सुनिश्चित गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुपर्ने चुनौती रहेको छ भनेर चाहिँ हामीले यहाँ लेख्यौँ। पहाडी क्षेत्रहरू हुनु नै चुनौतीको विषय हो। त्यहाँ चाहिँ के हुन्छ, सिँचाइ सुविधा पुर्याउन मुस्किल पर्छ। अर्को भनेको चाहिँ खेतीयोग्य समथर र उर्वर भूमि घडेरी र आवासीय परियोजनाको लागि खण्डीकृत गर्ने प्रवृत्ति बढ्दै गएकोले उर्वरा भूमि जोगाउन चुनौती रहेको छ। अहिले त एकदम हो यो, अहिले आवासीय क्षेत्र भनेर राखेको छ थुप्रै ठाउँ होइन, कृषि क्षेत्र खोजेर पनि भेटिँदैन। जहाँ चाहिँ के हुन्छ खेत हुन्छ, उर्वर भूमि हुन्छ, त्यही बिचैमा गएर घर बनाउने चलन चलेको छ। घडेरहरू बेच्ने, खण्डीकरण गर्ने होइन, हो प्लटिङहरू गर्ने भएको कारणले यो एउटा एकदम चुनौती सबै प्रदेशको हकमा है, यी चाहिँ सबै प्रदेशको हकमा चुनौती हुन् यस्ता भनेका चाहिँ। अर्को भनेको समयमा नै बिउ बिजन मलखादहरू उपलब्ध हुन नसक्नु, यो पनि चुनौती हो। अहिलेको अवस्था गर्नुहुन्छ भने 3 महिना भइसक्यो मल आएको छैन, अझै पनि के हुन्छ अझै 1 महिना वैशाख जेठसम्म आउँदैन भनेको छ। यो वर्ष त मन्त्रालयले नै के हुन्छ मलको, रासायनिक मलको अभाव हुनसक्छ है भनेर भनिसकेको छ। यो एकदम चुनौतीको हो कि किसानको लागि, कृषि उत्पादनको लागि होइन, कृषि विकासको लागि चाहिँ मलै भइदिएन, बिउै भइदिएन भने त चुनौती हो नि त। यो एउटा चुनौतीको रूपमा लिन सकिन्छ। अर्को भनेको कृषि उत्पादनलाई व्यवस्थित बजार छैन, छ त छैन। अहिले टमाटर हेर्नु, टमाटरको मूल्य नै छैन, छ त छैन हो। त्यस कारण चाहिँ व्यवस्थित बजार छैन, त्यो राख्ने ठाउँ छैन, स्टोरेजहरू छैन, ढुवानीको छैन होइन। अब बिचौलियाको कृषि उत्पादन बिक्रीमा मनोमानी हुने जस्ता चाहिँ के हुन्छ, कृषकको उत्पादन गरेका कृषि उपजको उचित मूल्य नपाउने भएकाले यी समस्यालाई निराकरण गर्नुपर्ने चुनौती रहेको छ। यस्ता समस्याहरू अनेकौँ समस्या छन्। बिचौलियाहरूले जसले चाहिँ उत्पादन गर्छ त्यसले 10 रुपियाँ किलो पाउने होइन, 10 रुपियाँ नाफा, 10 रुपियाँमा बेच्नुपर्ने, र त्यही बिचौलियाले फेरि के हुन्छ 10 रुपियाँ मुनाफा, त्यसले थोरै समयमा थोरै लगानीमा गरे तापनि 10 रुपियाँ मुनाफा पाउने अवस्था छ, 20 रुपियाँमा बेच्ने त्यो अवस्थालाई चाहिँ के हुन्छ त्यो नै समस्याको रूपमा, चुनौतीको रूपमा लिन सकिन्छ। अर्को भनेको आत्मनिर्भर हुन सक्ने कृषि उत्पादनलाई परिचालन गरी त्यस्ता उत्पादनलाई बढी प्राथमिकतामा राखी सरकारले तोके बमोजिम सहुलियत, ऋण र आवश्यक अनुसार चाहिँ तालिम सहज एवं छिटो छरितो रूपमा प्राप्त हुने कार्यान्वयनमा ल्याउनु पर्ने चुनौती रहेको छ। अहिले देख्नु भएको छ विभिन्न तालिमहरू चाहिएको छ है, तालिमहरू चाहिएको छ, ऋण चाहिएको छ, तर छ त छैन नि, ऋण पनि पाउन गाह्रो छ, मुस्किल छ, तालिम पनि छैन। यो चाहिँ के हुन्छ एकदमै छिटो छरितो रूपमा चाहिँ उपलब्ध हुने कार्यान्वयनमा ल्याउने बनाउनु नै अहिलेको चुनौती हो है। अहिले चाहिँ के हुन्छ त्यस्तो खालको हामीले ऋणहरूलाई चाहिँ किसान मैत्री बनाउनु नै अहिलेको अवस्थामा चुनौती रहेको छ। अर्को भनेको बिमाको पनि चुनौती छ होइन, बिमा है, बिमा कार्यमा हो, हामीले बिमा कार्यमा चाहिँ मूल्याङ्कन तथा क्षतिपूर्ति यकिन गर्ने प्रक्रिया लामो समयसम्म झन्झटिलो रहन्छ। जस्तै पहिलो कुरा बिमा नै हुँदैन होइन, बिमा सुनिश्चित गर्ने छ छैन, बिमा नै हुँदैन। कृषि बाली वस्तुको बिमा गर्न नै मुस्किल छ, गर्न सकिँदैन है, हुँदैन। अब पशुतिरको बिमा भयो भने पनि त्यो हुन्छ के हुन्छ यदि क्षतिपूर्ति भयो भने अर्थात् पहिलो सुरुमा मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ के हुन्छ त्यो झन्झटिलो प्रक्रिया छ, लामो समय लाग्छ होइन। चार पाँच हामीले के हुन्छ एकदम झन्झटिलो प्रोसेस चाहिँ के छ, झन्झटिलो प्रोसेस छ भनेर चाहिँ हामीले यसमा अध्ययन गर्छौँ, त्यो पनि चुनौती हो। जलवायु परिवर्तनका कारण कृषि प्रणालीमा आइपर्ने समस्या होइन, बाढी, पहिरो, असिना, हाउरी जस्ता प्राकृतिक प्रकोपले वर्षेनी कृषि र पशुपन्छीतर्फ पर्न जाने ठुलो क्षति न्यूनीकरण गर्न पनि यसको चुनौती रहेको छ है। जलवायु परिवर्तनले गरेको जो कृषि क्षेत्रमा जलवायु परिवर्तनको असरहरू छ त्यो पनि के हो चुनौतीको विषयमा, चुनौतीको रूपमा रहेको छ होइन। जलवायु परिवर्तनका कारणले जो क्षतिहरू भइरहेको छ त्यो पनि के हो हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। अर्को भनेको बाली नालीमा देखिने नयाँ किसिमका रोग किरा, पशुपन्छीमा लाग्ने जुनेटिक लम्पी स्किन डिजिज एवं महामारी जन्य रोगहरूको प्रकोप न्यूनीकरण गर्नु पनि चुनौती हो।
कृषिमा देखिने, पशुपन्छीमा देखिने जो रोगहरू किराहरू छन् है, जस्तै अमेरिकन फौजी किरा पनि हाम्रो चुनौती हो कि अहिलेको अवस्थामा। ठ्याक्कै अहिलेको अवस्थामा भन्ने हो भने अहिले मकै लगाएको छ होइन, मकैको सिजन छ यो भित्री मधेसतिर होइन, यो मकै बसन्ते मकै होइन, यो मकैमा चाहिँ के हुन्छ अब अमेरिकन फौजी किराहरू अत्याधिक मात्रामा देखिन्छ। त्यो नै हाम्रो चुनौती हो। त्यो व्यवस्थापन गर्ने हामीसँग के छ संयन्त्र? केही पनि छैन होइन। त्यसको लागि चाहिँ संयन्त्र नहुनु त्यो पनि हाम्रो चुनौतीको विषय हो। अर्को सङ्घीय प्रादेशिक र स्थानीय तह कार्यालयबीच समन्वयको कमी भएर कार्यक्रम एउटै प्रकृतिको हुने, अनुगमन मूल्याङ्कन सहजता नहुने, कार्यक्रम दोहोरिने समस्या रहेको छ। यो पनि चुनौती हो। अहिले हेर्नुहुन्छ भने प्रदेशले पनि उही कार्यक्रम गरेको छ, स्थानीयले पनि उही कार्यक्रम गरेको छ, सङ्घले पनि भ्याएसम्म उस्तै कार्यक्रम गरेको छ। त्यो भयो भने एउटै प्रकृतिको कार्यक्रम दोहोरिएको दोहोरिएको छ। त्यो भने कहिले विकास हुन्छ भन्नुहोस् त? के हुन पर्यो? स्थानीय तहले चाहिँ साना साना कार्यक्रमहरू, वितरणमुखी कार्यक्रमहरू स्थानीय तहले गर्न पर्यो, अनुदानमुखी कार्यक्रम स्थानीय तहबाट थोर धेरै गर्न पर्यो, प्रचारको कामलाई प्रोत्साहन गर्न पर्यो। प्रदेशले के गर्नु पर्यो? अलिकति ठुला व्यावसायिक फर्महरूलाई हुने खालका कार्यक्रम ल्याउन पर्यो, नीति योजना तर्जुमा गर्न पर्यो। सङ्घले के गर्नु पर्यो? नीति बनाइदिनु पर्यो, कानुन बनाइदिनु पर्यो, त्यो हुनुपर्ने। तर चाहिँ के छैन, प्रदेशले पनि उही स्प्रे ट्याङ्की वितरण गरेको छ, स्थानीय तहले पनि स्प्रे ट्याङ्की वितरण गरेको छ सबैतिर होइन। त्यसले गर्दा पनि यो चाहिँ एउटा दोहोरिने होइन, समन्वय नभइदिने। जस्तो एउटाले एउटा कार्यक्रम राख्यो भने अर्कोले अर्कै प्रकृतिको कार्यक्रम राखे पो देश विकास हुन्छ, त्यो छैन। त्यो पनि के हो, एउटा समस्याको रूपमा रहेको छ। अर्को भनेको गुणस्तरीय उत्पादनभन्दा परिमाणमुखी उत्पादन बढी कार्यक्रमहरू भएका साथै पशुको रोग निदान हो निवारणमुखी भन्दा अनुदानमुखी प्रकृतिका कार्यक्रम धेरै भएकोले पशु स्वास्थ्यमा ध्यान केन्द्रित गर्न नपाइने, जसको कारण चाहिँ विभिन्न रोगहरू महामारीको रूपमा फैलिने, यो पनि चुनौतीको रूपमा हो होइन। अब हुनपर्ने त के थियो कार्यक्रम खासमा स्थानीय तहमा पनि भने नि प्रसारको जिम्मेवारी है, प्रसार सञ्चालन कार्यान्वयन नियमन गर्ने सबै व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई छ? अहिले हामी चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हेर्ने हो भने अनुसूची 8मा त्यो व्यवस्था गरेको छ होइन। स्थानीय तहलाई एकल अधिकारभित्र त्यो व्यवस्था गरेको छ। तर चाहिँ स्थानीय तहले एउटा पनि तालिम राख्दैन, एउटा पनि के हुन्छ प्रसारका कार्यक्रमहरू राख्दैन होइन, कृषक भ्रमणहरू छैनन्। त्यसपछि उनीहरूलाई हो हामीले चाहिँ उनीहरूलाई जस्तो तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मिनिकिट प्रदर्शन भन्छौँ नि, यिनी केही पनि कार्यक्रम छैन क्या। सिधै अनुदान दियो, ल यो अनुदान तपाईँलाई 50,000 भयो, के के गर्ने हो, टनेल बनाउने, यो गर्नु भनेर त्यही मात्रै कार्यक्रम चलिरहेछ। यो पनि समस्या हो क्या। यसले गर्दाखेरि चाहिँ अर्कोमा जो चाहिँ हामीले जो सेवा दिन पर्थ्यो, विभिन्न रोग निदानका सेवाहरू हुनसक्छ, प्रयोगशालाका सेवाहरू हुनुपर्छ सक्छ, त्यो चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। प्रयोगशालाका रोग निदानका सेवाहरू चाहिँ हामीले सञ्चालन गर्न सकेको अवस्था छैन अहिले है। अर्को भनेको कृषि तथा भेटनरी सेवामा कृषकहरूको पहुँचको वृद्धि गराउनका साथै कृषि, पशुपन्छी तथा मत्स्य विकासका लागि तिनै तह सरकारको समन्वय सहकार्यमा सञ्चालित कार्यक्रमहरू प्रभावकारी बनाउन चुनौतीपूर्ण रहेको छ। अहिले तिनवटा सरकारबाट सञ्चालन कार्यक्रमलाई नै प्रभावकारी कार्यक्रम बनाउन, दिगो कार्यक्रम बनाउन नै चुनौती रहेको छ भनेर हामीले गण्डकी प्रदेशको बारेमा चाहिँ हो अहिले वर्तमान अवस्था, त्यसपछि चाहिँ सम्भावना र चुनौती र समस्या भनेर चाहिँ हामीले ती कुरा सरस्वती अध्ययन गऱ्यौँ। धेरै कुरा मैले धेरै त्यहाँ चाहिँ टपिकहरू लेखेको छु, धेरै पोइन्टहरू उल्लेख गरेको छु, तर तपाईँहरूले चाहिँ मुख्य गरेर सात आठवटा आठ नौवटा पोइन्टै ख्याल गर्नु होला। मुख्य गरेर आठ नौवटा ख्याल गर्नुभयो भने तपाईँलाई सातवटा जति पोइन्ट आउँछ, सातवटा पोइन्ट तपाईँलाई आयो भने चाहिँ त्यति भए हुन्छ होइन। त्यसरी चाहिँ हामीले लेख्न सकिन्छ है। त्यसरी चाहिँ सरस्वती हामीले अध्ययन गर्न सकिन्छ। अर्को भनेको गण्डकी प्रदेशको सेवामा अर्को भनेको चाहिँ पोस्ट हार्भेस्टको कुरा छ है। अब पोस्ट हार्भेस्ट भनेको त तपाईँहरूलाई थाहा छ होइन, पोस्ट हार्भेस्ट लसका कुराहरू छ। हामीले कृषि वस्तुहरूमा हो उत्पादन उपरान्त हुने क्षति र क्षति कम गर्ने उपायहरू भनेर तपाईँहरूलाई सिलेबसमा तोकेको छ। त्यो कुरा चाहिँ यो यसमा राखेको छु मैले है। अब त्यो हेरौँ, त्यसपछि चाहिँ आज हामीले यति गर्छौँ। अब यो प्रश्नमा के भन्यो भन्दाखेरि चाहिँ एउटा हामीले प्रश्न भन्दा पनि मैले टपिक जस्तो राखेको छु। यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ पोस्ट हार्भेस्ट क्षति भनेको के हो होइन, क्षति के कारणले हुन्छ, क्षति हुने कारण के हो र कम गर्ने उपाय के हुन् भनेर दुईटा कुरा छ त्यहाँ। तर हामीले तिनवटा कुरा अध्ययन गर्छौँ। एउटा चाहिँ पोस्ट हार्भेस्ट भन्नाले के बुझिन्छ भनेर लेखेका छौँ, एउटा चाहिँ हामीले पोस्ट हार्भेस्ट कति हुन्छ भनेर लेखेका छौँ, र अर्को चाहिँ क्षति हुने कारण के हो भनेर लेखेका छौँ भने अर्को क्षति कम गर्ने उपायहरू भनेर हामीले यसरी अध्ययन गर्छौँ है। अब हामीले उत्पादन उपरान्त परिचालनले कुनै पनि वस्तु उत्पादित वस्तुको टिपाइदेखि उपभोक्ताले ग्रहण गरुन्जेलसम्म गरिने ओसार पसार लगायतका सम्पूर्ण क्रियाकलापलाई जनाउँछ। यो उत्पादन उपरान्त परिचालन भन्यो भने चाहिँ के हो, सम्पूर्ण क्रियाकलाप हो। हामीले चाहिँ जब टिप्छौँ, बोटबाट छुट्याउँछौँ, छुट्याइसकेपछि जबसम्म हाम्रो के हुँदैन, हामी त्यसलाई उपभोग गर्दैनौँ, खाँदैनौँ, प्रयोगमा ल्याउँदैनौँ, तबसम्मको लागि चाहिँ जे जे कामहरू ओसार पसार होइन, भण्डारण, ग्रेडिङ के के गर्नुपर्ने हो है, ट्रान्सपोर्टेसन, सबै कामहरू, सबै क्रियाकलापलाई हामी परिचालन भनेर बुझ्छौँ भनेर लेख्छ। अब त्यस्ता होइन बजारीकरण र वितरणमा प्राविधिक पक्षहरू समेत हो समाहित भएका हुन्छन् र उत्पादन उपरान्त परिचालनको क्रममा हुने भौतिक र गुणस्तरीय ह्रासलाई नै हामी उत्पादन उपरान्त हुने क्षति भनेर भन्छौँ। के भन्छौँ? जो चाहिँ भौतिक रूपमा र गुणस्तरको रूपमा चाहिँ जो क्षति हुन्छ नि, त्यो हामीले चाहिँ जब टिपिसकेपछि उपभोक्ताले डाइरेक्ट यहीँ लेख्दा पनि हुन्छ है, यहाँ अरू पनि परिभाषा छ, थुप्रै परिभाषा होला, हो तलतिर हेरौँ ल। हाम्रो जस्तो विकसित देशहरूमा चाहिँ फलफुल र तरकारीको उत्पादन उपरान्त क्षति कम एक गम्भीर समस्याको रूपमा रहेको छ, गम्भीर चुनौतीको रूपमा रहेको छ भनेर उल्लेख गरेको छ। यसो हुनुमा चाहिँ यी वस्तुहरूको मूल्य श्रृङ्खलाका पात्रहरूमा उत्पादित वस्तुको परिचालन प्रशोधन गर्नको लागि आवश्यक ज्ञान, तौर तरिका, सुविधाको कमी हुनु साथै व्यवस्थित बजारीकरणको अभाव पनि समस्याको रूपमा रहेको छ भनेर लेख्यौँ। अब यो हो हामीले पोस्ट हार्भेस्ट भन्नाले चाहिँ कुनै पनि बाली टिपिसकेपछि उपभोक्तासम्म पुर्याउँदासम्मको अवस्था भनेर बुझिन्छ। पोस्ट हार्भेस्ट मात्रै भन्यो भने चाहिँ बाली टिपेपछि जबसम्म हामीले उपभोग गर्दैनौँ, खाँदैनौँ होइन, उपभोक्ताले खाँदैनौँ, तबसम्मको अवस्थालाई चाहिँ के भन्छ, पोस्ट हार्भेस्ट भनेर भन्छ, उत्पादन उपरान्त भनेर भन्छ। र त्यो समयमा होइन, उत्पादन उपरान्त समयमा उत्पादन उपरान्त परिचालनले कुनै पनि उत्पादित वस्तुको टिपाइदेखि उपभोक्ताले ग्रहण गरुन्जेलसम्म ओसार पसार लगायतका सम्पूर्ण क्रियाकलापहरूलाई जनाउँछ भनेर भन्यो। उत्पादन उपरान्त परिचालन क्रममा हुने पानी सुक्ने, तौल गर्ने, भौतिक पोषक तत्त्वमा हुने ह्रासलाई नै उत्पादन उपरान्त हुने क्षति भनेर भन्ने गरिन्छ भनेर लेखेको छ। साथै नोक्सानबाट बचाउन र किसान तथा व्यापारीलाई उचित मूल्य दिलाउनलाई उपभोक्ताले राम्रो गुणस्तरको वस्तु उचित मूल्यमा दिलाउने पनि हो अथवा उत्पादन लिएपछि सब गरिने सबै प्रकारका विधिहरू भनेर बुझ्ने गरिन्छ। यस अन्तर्गत सफाइ गरिन्छ, छनौट गरिन्छ, ग्रेडिङ, प्याकेजिङ, ढुवानी लगायत आदि कामहरू गरिन्छ। यो अवस्थामा चाहिँ के हुन्छ, क्षतिहरू कम गर्नलाई चाहिँ विभिन्न तरिकाहरू अपनाउनुपर्छ भनेको छ। अर्को अर्थमा भन्दाखेरि बाली कटा बाली उपरान्त हामीले पोस्ट हार्भेस्ट लसलाई कसरी पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ बाली काटेपछि अन्तिम उपभोक्तासम्मको बिचमा हुने क्रियाकलापहरूमा विभिन्न क्रियाकलापहरूले गर्दा हुने क्षतिलाई नै बाली उपरान्त हुने क्षति भनेर परिभाषित गर्न सकिन्छ भनेर मैले यहाँ 8-10वटै परिभाषा लेखेको छ। यो मध्ये तपाईँले एक दुईटा जति परिभाषा लेख्नुहोला। एउटामा चाहिँ बाली कटानीदेखि अन्तिम उपभोक्तासम्म जो क्रियाकलाप हुन्छ त्यसमा हुने क्षतिलाई बाली उपरान्त हुने क्षति भनेर भनिन्छ र अर्को अर्थमा भन्नुपर्दा यसरी भनिन्छ भनेर दुईटा परिभाषा लेख्दै हुन्छ है। तपाईँलाई बाली उपरान्त हुने क्षति भन्नाले के बुझिन्छ अनि यो यसका क्षति न्यूनीकरणका उपायहरूबारे लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ हामीले दुईटा मात्रै परिभाषा लेखे हुन्छ, एउटा लेख्ने, त्यसपछि चाहिँ अर्को अर्थमा यसलाई यसरी पनि परिभाषित गर्न सकिन्छ भनेर लेख्दा हुन्छ। र बाली उपरान्त हुने क्षतिहरूको बारेमा त हामीले सेवामा पढेकै कुरा हो होइन, तपाईँहरू सबैजनाले पढ्नु भएको छ। तरकारी 25, फलफुल 20, आलु 23, आलु 32, गोलभेडा 22.3, बन्दा 15.8, काउली 12.3, अदुवा 5देखि 10 र खाद्यान्न बाली चाहिँ कटानी पछि चाहिँ 15देखि 20 भनेर अध्ययन गर्छौँ। र अहिलेको अवस्थामा चाहिँ उत्पादन र उत्पादकता बढाउनुभन्दा पनि बाली उपरान्त हुने क्षति कम गर्नु नै चुनौती मानिन्छ। विभिन्न कारणले गर्दा कृषि उपजहरूको परिमाण तथा गुणस्तर क्षति भएको पाइन्छ। मुख्य रूपमा कृषि उपजहरूले बाली उपरान्त हुने क्षतिको कारण क्षति न्यूनीकरणका उपायहरू निम्न अनुसार अवलम्बन गर्नुपर्छ, निम्न अनुसार छन् भनेर लेख्यौँ हामीले। कारण के हुन्छ, के कारणले हुन्छ क्षति भन्दाखेरि चाहिँ टिपाइमा प्रयोग गर्ने भाँडा उपज राख्ने प्रकृतिको नहुँदा, घाउ राख्दा चोटपटक लाग्ने, श्वास प्रश्वास हुने आदि कारणले चाहिँ यस्तो हुने गर्छ है। अर्को भनेको बाष्पीकरण बढ्ने, इथाइलिन उत्पादन र सूक्ष्मजीवको प्रकोप बढ्ने हुँदा चाहिँ उत्पादन उपरान्त क्षति हुन्छ। अर्को भनेको भण्डारण गर्नु अघि राम्रोसँग क्युरिङ गरेका छैन भने पनि के हुन्छ, यो उत्पादन उपरान्त हुने क्षति बढ्छ। अर्को भनेको जथाभावी तरिकाले विषादी, सूक्ष्म तत्त्व र रासायनिक मलको प्रयोग गर्नाले पनि यो पोस्ट हार्भेस्ट लस हुने गर्छ। अर्को भनेको परम्परागत ढाँचामा डोको टोकरीको प्रयोग गर्नु, जसले गर्दा चाहिँ चोट लाग्छ, अरूभन्दा पनि चोट लाग्छ, त्यसले गर्दाखेरि पनि के हुन्छ, यो लस हुन्छ। अर्को भनेको अव्यवस्थित तरिकाले प्याकेजिङ भाँडोमा तरकारी र फलफुल भर्नाले पनि के हुन्छ, पोस्ट हार्भेस्ट लस हुन्छ। जस्तै हामीले के भन्छौँ, क्यारेटको हकमा चाहिँ 20 केजी भनेर भन्छौँ होइन, बोराको हकमा चाहिँ हामीले 50 केजी भनेर भन्छौँ। तर चाहिँ किसानहरूले के गर्छन् थाहा छ कि क्यारेटमा चाहिँ 25 किलोसम्म हालेको देखेको छु मैले होइन, 25 किलो चाँचेर लिने होइन, अर्कोचोटि कसले लिन्छ यहीमा लिउँ भनेर चाहिँ 25 किलोसम्म क्यारेटमा भर्ने।
है। र हामीले बोरामा चाहिँ 55 किलोसम्म भर्ने, यो समस्याले गर्दाखेरि के हुन्छ, यो समस्याले गर्दाखेरि पनि पोस्ट हार्भेस्ट लस हुने गर्छ है। त्यस कारणले यो पनि एउटा समस्याको रूपमा रहेको छ। अर्को ताजा कृषि उपज जीवित अवस्थामा हुने हुँदा हार्भेस्टिङ गरिसकेपछि पनि वानस्पतिक क्रियाकलापहरू जारी रहने हुँदा उपजलाई राम्रोसँग व्यवस्थापन नगर्दा होइन, यो के हुन्छ भन्दाखेरि यो त हामीले क्लाइमेटिक नन क्लाइमेटिक भन्ने थाहा छ हामीलाई होइन। त्यस कारणले टिपेपछि पनि यसको इथाइलिन प्रोडक्सन रेस्पिरेसन रेट चाहिँ कन्टिन्यू चलिरहन्छ, अर्थात् म्याचुरेसन प्रोसेस चाहिँ म्याचुरिटी प्रोसेस जे छ त्यो चाहिँ के हुन्छ चलिरहने भएको कारणले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने पनि के हुन्छ यो समस्या आउँछ। तापक्रम बढ्यो भने चाहिँ के हुन्छ रेस्पिरेसन दर बढ्छ, रेस्पिरेसन बढ्ने बित्तिकै राइपेनिङ प्रोसेस अझ धेरै तीव्र गतिमा बढ्छ, त्यसले गर्दाखेरि पनि छिट्टो बिग्रिने समस्या आउँछ। त्यही भएर चाहिँ हामीले चिस्यानका कुरा, ह्युमिडिटीका कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ भनेर यो पोइन्टले हामीलाई भन्छ। र अर्को भनेको चाहिँ उचित अवस्थामा बाली नटिप्नु होइन, बाली टिप्न पर्ने हार्भेस्टिङ इन्डिसेस एकातिर छ होइन, बाली टिप्न पर्ने खासमा चाहिँ चिस्यान जस्तो 35देखि 40% होइन चिस्यान भयो भने चाहिँ हामीले मकै भाँच्नुपर्छ, यो गर्नुपर्छ भन्छौँ नि। तर त्यो नभइकन के हुन्छ हामीले जथाभावीहरू होइन फल पाकेपछि टिप्नुपर्छ, तर चाहिँ काँचै टिपेर हामीले पकाउनलाई चाहिँ केही हर्मोनहरू प्रयोग गऱ्यौँ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ छिट्टो बिग्रिने, पोस्ट हार्भेस्ट लस बढी हुने समस्या आउँछ। बाली टिप्ने समयमा उचित निर्धारण नगर्दा कुन बेला टिप्ने, साँझ बिहान टिप्ने होइन, राति टिप्ने, तर त्यो हामीले नथाहा पाउँदा पनि त्यो समस्या आउँछ होइन। अब टाढाको दूरी छ भने कति बेला कति पर्सेन्ट, 75% है, 50% रङ चढेपछि होइन, नजिकको छ भने 75% रङ चढेपछि भन्छौँ नि, त्यो केही पनि अवलम्बन नगर्दाखेरि चाहिँ पोस्ट हार्भेस्ट लस बढी हुन्छ। अर्को भनेको ग्रेडिङ सर्टिङ नगर्दा घाउचोट लागेका र पुरै पाकेका फलले पकाउने ग्यास निकाल्ने हुँदा अरू उपजलाई पनि चाँडै पकाएर नोक्सान गर्दछ होइन। यो चाहिँ पकाउने इथाइलिनवाला ग्यास निकाल्छ, जसले गर्दाखेरि चाहिँ अरू फलफुल पनि छिटो पाक्छ। त्यस कारण चाहिँ एउटा आलु कुहियो भने सबै आलु बिगार्छ भन्छ नि, त्यही भएर के हुन्छ हामीले ग्रेडिङ सर्टिङ गरेर घाउचोट लागेका होइन, चोटपटक लागेका धेरै पाकेकालाई हटायौँ भने चाहिँ के हुन्छ त्यसले पनि के हुन्छ पोस्ट हार्भेस्ट लसलाई कम गर्छ, होइन भने अरूलाई पनि कुहाउँछ होइन। राम्ररी ढुवानी नगर्नु र भण्डारण कोठाको चाहिँ उचित तापक्रम नमिलाउनु, यी चाहिँ के हुन् पोस्ट हार्भेस्ट लसका कारणहरू हुन्। यो कारणले गर्दाखेरि हुन्छ, थुप्रै कारण लेखेँ मैले यहाँ है, थुप्रै कारणहरू छ, अध्ययन गर्नु होला साथीहरूले है। अब क्षति न्यूनीकरणको उपाय के गर्न सकिन्छ भनेर पनि यसको पनि थुप्रै लेखेको छ होइन। अब हेर्नु त क्षति न्यूनीकरणका उपायहरू के गर्न सकिन्छ, टिपाइलाई ध्यान दिनुपर्ने हुन्छ, ग्रेडिङलाई ध्यान दिनुपर्ने हुन्छ, प्याकेजिङ, ढुवानी, भण्डारणमा विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। टिप्दाखेरि पनि कति पाक्यो भने टिप्ने होइन, कति बेला टिप्ने, के गर्ने, टिपाइमा ध्यान दिनु पर्यो, ग्रेडिङ गर्नु पर्यो, छान्न पर्यो होइन, साइज अनुसार राख्नु पर्यो, प्याकिङ गर्दाखेरि पनि ध्यान दिनु पर्यो, प्याकिङ गर्दा उचित मात्रामा उचित विधि अवलम्बन गर्नु पर्यो, ढुवानी गर्दाखेरि पनि सकेसम्म चाहिँ कोलबर जडान गरेका गाडीहरूमा ढुवानी गर्नु पर्यो। अहिले कृषि एम्बुलेन्स भन्ने देख्नु भएको छ, शीत भण्डार पछाडि नै के हुन्छ शीत भण्डार हुन्छ होइन, कोल्ड च्याम्बरहरू सहितको गाडीहरू आउँछ, त्यो गाडीमा हालेर पठायो भने बिग्रिँदैन कि सामान, त्यस्तोमा के गर्नु पर्यो ढुवानी गर्नु पर्यो, भण्डारण गर्नु पर्यो। अर्को रोग किराको सङ्क्रमणबाट बचाउनु पर्यो है। पहिले के हुन्छ रोग किरा लागेकालाई नै हामीले भण्डारण गर्यौँ भने त झन् त्यसले क्षति ल्याउँछ, त्यस कारणले चाहिँ के हुन्छ रोग किराबाट बचाउन सके पनि पोस्ट हार्भेस्ट लस कम हुन्छ। भण्डारणको बेला पनि थुप्रै रोग किरा लाग्छ होइन, तपाईँहरूलाई थाहा छ ढुसीजन्य रोगहरू लाग्छ, किराहरूको सङ्क्रमण हुन्छ, त्योबाट बचाउनु पनि एउटा के हो हाम्रो लागि चाहिँ क्षति न्यूनीकरणको उपाय हो है, रोग किराबाट बचाउनु। अर्को भनेको चाहिँ उचित समयमा बाली कटानी गरी क्युरिङ र सरसफाइ गरी उपयुक्त चिस्यान कायम गरी भण्डारण गर्नुपर्छ। हामीले चाहिँ बाली टिप्दाखेरि कटानी गर्दाखेरि चाहिँ के गर्नुपर्छ, हामीले बाली टिप्दा होस् वा कटानी गर्दा होस् हामीले क्युरिङ गरिकन केही समय चाहिँ फिल्ड हिटलाई जान दिनुपर्छ है। एकदमै खेतबाट टिप्ने बित्तिकै, बारीबाट टिप्ने बित्तिकै, बोटबाट टिप्ने बित्तिकै हामीले प्याकिङ गऱ्यो भने बिग्रिन्छ, तपाईँहरूलाई थाहा छ नि। केही समय चाहिँ हामीले क्युरिङ गरेर राखिदिनुपर्छ है। र सरसफाइ विशेष ध्यान दिनुपर्छ। सरसफाइले गर्दाखेरि जस्तो माटोसँगै पठायौँ भने चाहिँ माटोमा के हुन्छ विभिन्न ढुसीहरू हुन्छ, भोलि गएर चाहिँ भण्डारणमा त्यही ढुसीले चाहिँ असर गर्छ। त्यस कारण चाहिँ सरसफाइ गरिकन उपयुक्त चिस्यान कायम गरेर, जस्तै हामीले धान बालीको हकमा चाहिँ होइन यति प्रतिशत 17-18% चिस्यान भयो भने काट्नुपर्छ भन्छौँ होइन, त्यो काटेर चाहिँ 12% 13% चिस्यानमा भण्डारण गर्नुपर्छ भन्छौँ, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ ताजा उपज ढुवानी गर्दा गाडी होइन नउफियोस् भनेर चाहिँ एयर सस्पेन्सनवाला व्यवस्था गर्नुपर्छ। धेरै उफ्रियो भने होइन, धेरै माथि चाहिँ के गर्यो जम्प गर्यो भने चाहिँ भित्र भएका कृषि उपजहरू चाहिँ ठोक्किन्छन् एकअर्कामा होइन, ठोकिनाले चाहिँ के हुन्छ चोटपटक लाग्ने, भित्र चाहिँ के हुन्छ चोटपटक लाग्छ, चोटपटक लाग्ने बित्तिकै थोरै चोटपटक लागे पनि त्यसबाट चाहिँ के हुन्छ रेस्पिरेसन दर बढ्छ र ग्यासहरू चाहिँ धेरै उत्पादन हुन्छ, जसले गर्दा चाहिँ छिट्टै पाक्ने बिग्रिने समस्याहरू आउँछ।
अर्को ढुवानी गर्दा चिसो समय राति वा बिहानमा उपयुक्त तरिका अवलम्बन गरी ढुवानी गर्न पर्यो होइन। साँझ र बिहान मात्रै ढुवानी गर्नु पर्यो। रात टाढा दूरीमा लग्नु छ भने रातभरि ढुवानी गर्नु पर्यो। रातिको चाहिँ ह्युमिडिटी टेम्परेचरका कुराहरू चाहिँ के हुन्छ, सुइटेबल हुन्छ। त्यस कारण चाहिँ हामीले ढुवानी गर्दाखेरि पनि समय अवलम्बन गर्दाखेरि एकदम ध्यान दिनु पर्ने हुन्छ। अर्को भनेको ताजा उपजहरूलाई चोट लाग्न नदिन चढाउँदा ओह्राल्दा पाकेको हो पोकाको तौल चाहिँ हामीले 20देखि 25 केजी वा कमको बनाउन सहज हुने हुन्छ होइन। पोका भनेको चाहिँ प्लास्टिकका पोकाहरू हुन्छ नि, तपाईँहरूलाई थाहा छ, त्यस्ता चाहिँ हामीले उयो गराउनुपर्छ भनेको। ल, अर्को भनेको सम्भव भएसम्म एउटा साधनमा एकै प्रकारको प्रकृतिको ढुवानी गर्नुपर्छ। जस्तै हामीले त्यहीमा केरा पनि त्यसमै राखेको छ, आँप पनि त्यसमै राखेको छ, सबै एउटैमा राख्यौँ भने चाहिँ रेस्पिरेसन दर सबै कुरा फरक भइदिन्छ क्या, उनीहरूलाई चाहिने तापक्रम फरक भइदिन्छ। त्यस कारणले पनि के हुन्छ, हामीले सकेसम्म चाहिँ एकै प्रकृतिको सामान एउटा हामीले कन्टेनरमा, एउटा हामीले चाहिँ गाडीमा ढुवानी गऱ्यौँ भने त्यो उत्तम मानिन्छ कि खासमा चाहिँ होइन। उपभोक्ता सक्षम पुर्याउनुभन्दा पहिले चाहिँ हामीले ग्रेडिङ सर्टिङ गर्नु पऱ्यो होइन। फेरि हामीले लगिसकेपछि फेरि ग्रेडिङ गर्नु पऱ्यो, किनभने बिचमा हामीले भण्डारण गरेको बेला चाहिँ बिग्रेका हुन्छन्, कुहिएका हुन्छन्, टुटफुट भएका हुन्छन्, तिनलाई चाहिँ सर्टिङ गरेर हटाइदिनु पऱ्यो। अब बजारको दूरी बिक्री परिमाण अनुसार चाहिँ उपजको टिपाइ गर्ने, नजिकको बजारको लागि चाहिँ बिहान, टाढाको बजारको लागि चाहिँ बेलुका टिपाइ गर्नु पऱ्यो। टिप्दाखेरि पनि ध्यान दिनु पऱ्यो होइन। र दूरी र माग अनुसार बालीको जात छनौट गर्नु पर्यो होइन। कति दूरीमा लग्नु छ, के गर्नु छ भन्ने कुरामा चाहिँ त्यही अनुसार जातहरूको छनौट गर्नु पर्यो। र उपज अनुसार चाहिँ आधुनिक प्याकेजिङका सामग्रीको छनौट गर्ने, cold store, coolbird, cellar store, rustic स्टोरको व्यवस्था गरी उपजलाई सही तरिकाले भण्डारण गर्ने भनेर चाहिँ सरस्वती हामीले यति कुराहरू चाहिँ अध्ययन गऱ्यौँ है। यति कुरा चाहिँ हामीले सरर अध्ययन गऱ्यौँ। ल, यो कुरा चाहिँ हामीले सरर अध्ययन गऱ्यौँ। आजको क्वेसन चाहिँ तपाईँहरूलाई अब छुट्टै है सुन्नु भएको छ सबै साथीहरू। अब एउटा ग्रुप अलिकति त्यहाँ ग्रुप के भइदियो भन्दाखेरि चाहिँ अलि समस्या भइदियो क्या त्यो ग्रुपमा चाहिँ। त्यस कारण चाहिँ एउटा अलि छुट्टै ग्रुप बनाउने होइन, त्यो ग्रुप बनाइसकेपछि चाहिँ त्यसमा राख्ने भन्ने कुरा हो क्या। अब हामीले पढ्ने भनेको चाहिँ तपाईँहरूलाई गण्डकी प्रदेशमा सोध्न सक्ने भनेको चाहिँ पढाउने नोट है, गण्डकी प्रदेशमा सोध्न सक्ने भनेको चाहिँ यो टपिक भनेको चाहिँ कति पढ्यौँ है हामीले, अब कति बाँकी छ, सायद 2 दिन जतिमा यो सकिन्छ होला सेवाको है। ल, यो 2 दिन जतिमा सकिन्छ होला अब। ल हेर्नुहोस्, हामीले के पढ्यौँ, हामीले एउटा के पढ्यौँ, राष्ट्रिय कृषि नीति 2061को बारेमा हामीले मजाले पढ्यौँ। तपाईँहरूलाई मैले सुरुको दिन त अझ यसको बारेमा त सुरुमा पनि छलफल गराएको थिएँ, आज पनि क्वेसन छलफल गऱ्यौँ है। अर्को भनेको गण्डकी प्रदेशको चालु आवधिक योजनाको बारेमा हामी छलफल गऱ्यौँ। र अर्को भनेको चाहिँ कृषि विकास रणनीति र यसका विशेषता अध्ययन गऱ्यौँ। गण्डकी प्रदेश अन्तर्गत कृषिसँग सम्बन्धित निकायको सङ्गठन संरचना कार्यविवरण अध्ययन गऱ्यौँ। गण्डकी प्रदेशमा मन्त्रालयका कुराहरू गऱ्यौँ हामीले होइन, यो नोटमा आउँछ। गण्डकी प्रदेशको कृषि क्षेत्रको वर्तमान अवस्था, सम्भाव्यता, समस्या र चुनौती अध्ययन गऱ्यौँ। र अर्को हामीले पोस्ट हार्भेस्ट उत्पाद हो यो पनि अध्ययन गरिसक्यौँ है। अब हाम्रो भोलि भनेको प्राङ्गारिक कृषि र असल कृषि असल अभ्यास, त्यसपछि बिमा सम्बन्धी र आधुनिकीकरण, व्यावसायीकरण, यान्त्रिकरणबारे, त्यसपछि जलवायु परिवर्तन, गण्डकी प्रदेशको जीवनाशक विषादी, यति छ हामीसँग है। यति टपिक हो, 13वटा टपिक हो। यो मध्ये चाहिँ हामीले 6वटासम्म पढिसक्यौँ। अब भनेको हामीसँग 7वटा टपिक छ। यो 7वटा टपिकमा पनि हामीले अब भोलि र पर्सि गरेर सकेसम्म सेवाको सक्छौँ। त्यसपछि चाहिँ यो त हामी सकिन्छ मजाले, यो म तपाईँहरूलाई पठाइदिइहाल्छु, सेवा सकिने बित्तिकै पठाइदिन्छु। र त्यसरी चाहिँ हामी गण्डकी प्रदेशको छलफल गर्दै जान्छौँ है। यो गण्डकी प्रदेशको चाहिँ सेवाको लगभग आइतबारसम्म यो सकिन्छ होइन। त्यसपछि चाहिँ हामीले के गर्छौँ, त्यसपछिको चाहिँ हामीले अर्को बागवानी अध्ययन गर्छौँ, त्यसपछि प्रसारको अध्ययन गर्छौँ, अध्ययन गर्दै जान्छौँ क्या यसरी नै। तर त्यसको लागि चाहिँ एउटा छुट्टै क्या, यो अलिकति ग्रुप केही भइदियो भन्दाखेरि चाहिँ ग्रुपमा समस्या आइदियो कि साथीहरूले चाहिँ एकजना साथीले चाहिँ म्यासेज गर्नुभएछ होइन, त्यसमा नम्बर पाएर होला सायद, वाट्सएपको नम्बर हुन्छ नि त, वाट्सएपमा त्यहाँ कोही मेम्बर छ भनेर मेम्बरमा चाहिँ म्यासेज गर्ने त्यस्तो समस्या आइदियो अरे कि एकले अर्कोलाई म्यासेज गर्ने अन्धाधुन्द, त्यो म्यासेज गर्नलाई बनाएको कुरो होइन नि त। त्यो त के हो, तपाईँहरूलाई सहज होस्, सजिलो होस्, साथीहरूले केही भए पनि धेरै म्यासेज आउन थाल्यो, सेकेन्ड पेपरको नोट चाहियो सर, सेकेन्ड पेपरको बारेमा यो भनिदिनुहोस्, सेकेन्ड पेपर गाह्रो लाग्यो, यो गर्यो भनेर मैले चाहिँ के हो भने अब यो गरौँ न त भनेर चाहिँ गरे हो है। यसले चाहिँ तपाईँहरूलाई सहज होला भनेर गरे हो। अब साथीहरूले चाहिँ दुरुपयोग गर्नुभयो, त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ छुट्टै एउटा विशेष पढ्ने जतिलाई मात्र।